लाइभ जुइ धुंकल। सुरेन दाइ।
ज्वजलपा सकसितं। थौं नेपाल संवत् 1146 चिल्लागा त्रयोदशी मंगलबार, इस्वी संवत् 2026 मार्च 17, विक्रम संवत् 2082 चैत 3 गते, वर्ल्ड नेवाः अर्गनाइजेसनपाखें न्ह्यब्वया वइच्वंगु थ्व न्हियान्हिथंया प्रसारण WDB WNO Delhi broadcast खँल्हाबल्हा ज्याझ्वलय् सकल स्वकुमि भाजु मय्जुपिन्त जि ज्याझ्वः न्ह्याकामि शाक्य सुरेनपाखें लसकुस यानाच्वना। सकसितं लसकुस यानाच्वना। WDB खँल्हाबल्हा ज्याझ्वः छिकपिन्सं नेपाः ई कथं बहनिसिया 9 ताः इलय् WNO यागु फेसबुक पेजय् व फेसबुक पेजय् व थन चाहिँ जितः, थन थौंकन्हय् चाहिँ जितः मोबाइलं धोका बियाच्वंगु दु। का। जुमय् चाहिँ झीसं नं लाइभ स्वये फइ मखु ला। जुमय् स्वापू तयेत चाहिँ जुम ल्याः चाहिँ 91373284094 खःसा पुलांगु WDB episode स्वयेमाल धकाः धाःसा झीगु अफिसियल युट्युब एड्रेस खः www.youtube.com/@WNOWDB खः। थौं WDB खँल्हाबल्हा ज्याझ्वःया 1567गूगु एपिसोड खः। 1567, 1567गूगु एपिसोड खः। थौं खँल्हाबल्हा यानादीत झी नाप दी पाहां मिसा कला अभियन्ता अस्मिना रञ्जित।
हजुर, नमस्ते।
नमस्ते, ज्वजलपा। ज्वजलपा। वय्कः नाप खँल्हाबल्हा याये न्ह्यः वय्कःया बचाहाकःगु म्हसीका नं थन चाहिँ ब्वयेमाली। तर वय्कःया म्हसीका जिं चिहाकलं ब्वयेत चाहिँ जितः तसकं हे मछिंगु परिस्थिति जिं फिल यानाच्वना। र चाहिँ छु का धाःबलय् वय्कः नाप चाहिँ अन्तर्वार्ता कायेत नं जि भतिचा हिचकिचय् जुयाच्वना। छाय्धाःसा चाहिँ जिगु आर्ट चाहिँ जिगु विषय मखु। तर जि चाहिँ छम्ह चाहिँ आर्टया ह्यःमि चाहिँ खः, मखु ला। चाहिँ छु, चन्द्रमान सिंह मास्केया पालंनिसें आर्टय् इन्ट्रेस्ट तयाच्वनाम्ह ला खः, तर थः हे आर्टिस्ट चाहिँ मखु। अय्जूगु कारणं यानाः थ्व जिगु विषय मखु कारणं यानाः सःसः थें चाहिँ झीसं चाहिँ छु धाःसा हल्का फुल्का झीसं चाहिँ सहलह ब्याके। र चाहिँ छु का धाःबलय् चाहिँ अस्मिना रञ्जित छम्ह आधुनिक चित्रकला, चित्रकार, आधुनिक चित्रकार कथं जिं म्हस्यू थें वय्कः छम्ह आधुनिक चित्रकार खः। आः झीसं चाहिँ छु का धाःबलय् अस्मिना धकाः नां कायेवं हे झी चाहिँ थ्व न्हातिका चाहिँ छु का धाःबलय् चाहिँ नाग छम्ह चिं तयातःम्ह पति मला, मिसाम्ह व्यक्तित्व धकाः लुमंसे वइ। वय्कः मिसा जक मखु, अतिकं हे मिसा, महिलावादी मिसा वय्कः मला। अले चाहिँ छु का धाःबलय् चाहिँ झी एक्टिभिस्ट धकाः धाइ, अभियन्ता धकाः धाइ। कला पक्षलय् चाहिँ छु का धाःबलय् चाहिँ त बकया चाहिँ एक्टिभिजम यायेत वय्कःपिन्सं नां तल आर्टिभिजम धकाः, मखु ला। आर्टिभिजम धकाः वय्कःपिन्सं नां तयादिल। वय्कः आर्टिभिस्ट कथं चाहिँ वय्कः अथे यानातयातःगु दु। वय्कलं चाहिँ छु का धाःबलय् चाहिँ फाउन्डेड, वय्कलं स्थापना यानादीगु चाहिँ सूत्र आर्ट सेन्टर धकाः 2000, अले चाहिँ छु धाःसा ग्यालरी 9 धकाः 2000, लसना धकाः 2007 सालं, अले नेक्सस कल्चर नेपाल धकाः 2015 सालं चाहिँ वय्कलं संस्थापन याना चाहिँ दीगु दु हला।
मेकथं धायेगु खःसा चाहिँ छु का धायेबलय् जिं तसकं तसकं हे चिहाकलं जक धाये फइ, मखुसा झीगु चाहिँ वय्कः नाप खँ ल्हायेगु ई फुक्कं परिचयलय् वनी। वय्कलं पर्फर्मेन्स यानादीगु, मखु ला, वय्कःया चाहिँ गु पर्फर्मेन्स यानादीगु दु। जम्मा चाहिँ थन चाहिँ छु धाःसा 19गू ला वय्कःया पर्फर्मेन्स दु, मखु ला। अथें तुं वय्कलं चाहिँ विभिन्न चाहिँ अछिन चाहिँ इन्स्टलेसन एन्ड न्यू मिडिया धकाः धाःगु दु। अथे धाःबलय् छु अर्थ लगे जुइ ला? अथे धकाः चाहिँ जम्मा 20गू, 20 वटा चाहिँ रेकर्ड दु। अथें तुं सोलो पेन्टिङ हे चाहिँ वय्कलं चाहिँ च्यागू चाहिँ छु धाःसा चाहिँ सोलो पेन्टिङ वय्कलं चाहिँ व्यक्तिगत चाहिँ छु धाःसा पेन्टिङ चाहिँ वय्कलं यानादीगु दुसा चाहिँ अथें तुं एक्जिबिसनत हे चाहिँ छु धाःसा चाहिँ जम्मा 22गू ला वय्कलं एक्जिबिसन हे यानादीगु दु, मखु ला। अथें तुं चाहिँ छु धाःसा चाहिँ 12गू थासय् चाहिँ वय्कलं चाहिँ स्कुलय् विभिन्न थासय् चाहिँ वय्कलं चाहिँ आर्ट सम्बन्धी चाहिँ टिचिङ यानादीगु दुसा चाहिँ प्रोफेसनल सर्भिस चाहिँ वय्कलं निथाय्, छथाय्, निथाय्, स्वथाय्, प्यथाय्, न्याथाय्, खुथाय्, न्हय्थाय् वय्कलं यानादीगु दु, मखु ला। अथें तुं चाहिँ लेक्चर टक धकाः चाहिँ वय्कलं गु बियादीगु खः, व हे जम्मा चाहिँ 15गू थासय् दु, मखु ला। थुकथं चाहिँ वय्कःया तसकं व्यापक चाहिँ वय्कःया चाहिँ चित्रकला चाहिँ वय्कःया योगदान दु जुल। चाहिँ छु धाःसा चाहिँ वर्कसप कथं चाहिँ चित्रकलाया वर्कसप चाहिँ कथं चाहिँ वय्कलं जम्मा गुथाय् यानादीगु दु, मखु ला। थुकथं चाहिँ तःथी मछि हे योगदान दुसां तबि नं आः झीसं वय्कःयात लुमंकेबलय् नेक्सस कल्चर नेपाल धकाः धइगु चाहिँ छु का धाःबलय् या वय्कः फाउन्डर खःसा लाइभ आर्ट हब प्रोजेक्ट लसनाया चाहिँ वय्कः डाइरेक्टर जुयादी। अथें तुं लसना अल्टरनेटिभ आर्ट स्पेस धकाः चाहिँ उकिया चाहिँ फाउन्डर डाइरेक्टर जुयादी। अथें तुं ग्यालरी 9 या को-फाउन्डर जुयादी। अथें तुं सूत्र आर्ट सेन्टर आर्ट मुभमेन्टया वय्कः चाहिँ फाउन्डर डाइरेक्टर जुयादी। अथें तुं अस्मिता Women's Publishing House Media and Resource Organization या चाहिँ वय्कः को-फाउन्डर जुयादी ला। अथें तुं चाहिँ छु का धाःबलय् चाहिँ वय्कलं चाहिँ यक्व चाहिँ प्रोजेक्ट कन्सेप्चुअलाइज यानादीगु दुसा चाहिँ एकाडेमिक क्वालिफिकेसन कथं चाहिँ वय्कः Art Management and Cultural Policy धकाः चाहिँ दिल्ली, मखु ला, 2 weeks intensive course and month long internship धकाः युके, जर्मनी। अथें तुं मास्टर अफ फाइन आर्ट्स धकाः कोलम्बिया युनिभर्सिटी। अथें तुं बीएफए धकाः ब्याचलर अफ फाइन आर्ट्स धकाः युनिभर्सिटी टास्मानिया। अथें तुं ब्याचलर अफ फाइन आर्ट्स धकाः चाहिँ ललित कला क्याम्पस त्रिभुवन युनिभर्सिटी यानादीगु दु। अथें तुं फेलोसिप कथं चाहिँ वय्कलं तःथी मछि फेलोसिप चाहिँ कयादीगु दुसा चाहिँ थ्व वय्कःया चाहिँ तसकं हे म्हकथंया पहिचान चाहिँ खः। थुकथं चाहिँ आः जि चाहिँ थन गुगु इलय् चाहिँ वय्कः नाप चाहिँ जि आर्ट सम्बन्धी चाहिँ छलफल यायेत स्वये। दकलय् न्हापां ला चाहिँ छु का धाःबलय् झी सकलें थन चाहिँ आर्टिस्ट कथं ला मखु, झीपिं आर्ट प्रेमी कथं वइच्वनागु कारणं यानाः चाहिँ उलि डिटेलली खँ न्ह्यब्वये माःगु अवस्था जिं वइ थें मताः। थ्व हिसाबं चाहिँ जिपिं साधारण चाहिँ आर्ट प्रेमीतय्गु निंतिं ला आधुनिक कला छुकित धायेगु, अले मेमेगु चाहिँ साधारण कला चाहिँ छुकित धायेगु, गय् यानाः छुट्याइ यानाः कायेगु, उकी भतिचा जिमित चाहिँ लँपु क्यनादी ला धकाः आशा यानाच्वना।
हजुर, सुभाय्। यो प्लेटफर्मको लागि धन्यवाद। आधुनिक, म चाहिँ आधुनिक कलाकार भन्नुभन्दा पनि समसामयिक भन्नु पर्ला, कन्टेम्पोरेरी आर्टिस्ट भनेर। भनेपछि अहिलेको समसामयिक, अहिलेको समय।
होइन, हामी बोल्दै गरौँ, कोही कोहीबाट यहाँ साउन्ड आइरहेछ।
हजुर, त्यो नबोल्ने साथीहरूले चाहिँ माइक अफ गर्यो भने सजिलो होला। सो अहिलेको समय, होइन, यो समसामयिक कन्टेम्पोरेरी टाइम र स्पेसमा र कन्टेम्पोरेरी इस्युलाई लिएर काम गर्ने भनौँ न। त्यो हिसाबले त्यो चाहिँ अब सोसियो पोलिटिकल र लगायत अरू विभिन्न एङ्गलबाट चाहिँ काम गर्ने भएको हुनाले समसामयिक भनेको हो, होइन? अनि आधुनिक भनेको अब विभिन्न कलाको एरालाई इङ्गित गर्छ यसले। र म आफूलाई चाहिँ कन्टेम्पोरेरी आर्टिस्ट भन्न रुचाउँछु, भन्छु र हो पनि, होइन? अनि मैले चाहिँ मेरो वर्क चाहिँ अब मैले यसमा झन्डै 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 4 दशक हुन थाल्यो, होइन, यो आर्टमा लागेको। र त्यो बेलादेखि अहिलेसम्मको मेरो जर्नी हेऱ्यो भने टाइम र यो कन्टेम्पोरेरी टाइम, यो टाइम र स्पेसको सेन्टरमा अहिले भइरहेको इस्युजहरूलाई, त्यो चाहिँ सामाजिक पनि हो, अनि राजनैतिक पनि हो, होइन? अनि एउटा ह्युमन राइट्स अथवा यो ह्युमन राइट्सको हिसाबले पनि कामहरू गरी, त्यो इस्युलाई सेन्टरमा राखेर भनौँ, होइन? अनि मैले मेरो आर्टवर्कमा चाहिँ विशेष गरेर महिला केन्द्रमा भयो। एज अ फेमिनिस्ट आर्टिस्ट, फिमेललाई सेन्टरमा राखेर फिमेल फेमिनिस्ट पर्सपेक्टिभबाट विभिन्न इस्युहरूलाई हेर्ने, त्यसमा पनि सेक्सुअलिटी अनि आइडेन्टिटी भयो, होइन? अर्को शब्दमा भन्ने हो भने जेन्डर, सेक्सुअलिटी, कास्ट, क्लास लगायत लार्जर पोलिटिकल इस्युहरूलाई पनि लिएर गर्ने गर्छु। अनि अब मिडियमकोमा अघि तपाईँले अलिअलि छुन चाहिँ खोज्नु भएको थियो, होइन? मैले चाहिँ सुरुवात गर्दाखेरि पेन्टिङ, ड्रइङ, स्कल्पचरहरू नै बाट सुरु गरे हो। तर त्यही मिडियमहरूबाट आफूलाई एक्सप्रेस गर्ने बेलामा चाहिँ मिडियम चाहिँ कतै कतै त्यो सानो भए जस्तो, उकुस मुकुस भए जस्तो भएपछि एक्सपेरिमेन्ट गर्दै गयो। त्योभन्दा आफूले भन्न खोजेको आफ्नो कन्सेप्ट, आइडिया, होइन, र विषयवस्तुलाई सबभन्दा धेरै लाइभली हिसाबले कसरी हामीले एक्सप्रेस गर्न सक्छौँ भन्ने किसिमले गर्दै गर्दाखेरि अनि धेरै मिडियमहरूमा एक्सपेरिमेन्टहरू पनि गरियो, धेरै मिडियमहरूलाई युज गरेर एक्सप्रेसनहरू गरियो। अनि अहिले चाहिँ मैले धेरै जस्तो पर्फर्मेन्स, अहिले यो तस्बिरमा पनि देख्नुभयो, यो एउटा पर्फर्मेन्सकै एउटा पार्ट हो। त्यहाँ चाहिँ यो पर्फर्मेन्स भन्ने बेलामा चाहिँ आफ्नो बडी नै मिडियम भयो, एक्सप्रेसनको मिडियम भयो। त्यो किसिमले। अनि इन्स्टलेसन भनेपछि स्पेस चाहिँ आर्टको पार्ट हुन आउँछ। अनि अडियो भिजुअल, होइन, गरेर विभिन्न किसिमको उ गर्छु। र अहिलेको समयमा चाहिँ मैले तिम्रो मिडियम के हो भन्यो भने चाहिँ मेरो खासै मिडियम छ भन्दिनँ म, होइन। मेरो कन्सेप्टलाई चाहिएको जुनसुकै अथवा मेरो कन्सेप्टलाई जेले एक्सप्रेस गर्नलाई अप्टिमम उ गर्छ, त्यो चाहिँ युज गर्छु। त्यसकारण कहिले मेरो सडक हुनसक्छ, कहिले यो के भन्छ, आकाश हुनसक्छ, कहिले साउन्ड रेडियो हुनसक्छ, होइन। त्यसकारण विभिन्न किसिमको कुराहरूलाई, मिडियमहरूलाई चाहिँ युज गर्छु। र मेरो एन्ट्री पोइन्ट भनेको चाहिँ जहिले पनि वुमेनको पर्सपेक्टिभबाट, विशेष गरी हामी यस्तो समाजमा छौँ, यो चाहिँ हाइली कास्टिस्ट, हाइली पेट्रियार्कल, अनि एकदमै हायरार्किकल सोसाइटी है, जहाँ चाहिँ कसैको अस्तित्वलाई चाहिँ एकदम नकारिरहेको हुन्छ भने कसैको अस्तित्व चाहिँ त्यो बियोन्ड उसमा, होइन, माथि राखेर जस्तो गरिरहेछ। त्यो कन्टेक्स्टमा चाहिँ म चाहिँ एउटा एज अ ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेर्छु भनौँ न, राइट बेस उसमा त्यो किसिमले चाहिँ काम गरिरहेको छु। हजुर। मेरो उसबाट केही तपाईँलाई अलिकति क्ल्यारिटी भयो होला भनेर।
ठिक छ, ठिक छ, धन्यवाद। अब चाहिँ मतलब हामी चाहिँ अब एक किसिमले चाहिँ अलिकति एक दुई अक्षर चाहिँ कविता सविता चाहिँ लेख्छौँ, होइन?
हजुर।
अनि हामी के मान्छौँ भन्दाखेरिमा चाहिँ साहित्यकारहरू चाहिँ शब्दलाई खेलाउँछन्।
हजुर।
शब्दको माध्यमबाट उनीहरूले आफ्नो मनोभावना व्यक्त गर्छ। मोरलेस चाहिँ मेन कुरा त मनोभावनालाई व्यक्त गर्नु नै हो, होइन? र अनि अब चाहिँ आर्टिस्टहरूले चाहिँ, यो कलाकारहरूले चाहिँ रङ्गमा खेलेर चाहिँ उसले चाहिँ आफ्नो भावना व्यक्त गर्छ, होइन? अब सङ्गीतकारहरूले चाहिँ एउटा, के अरे, म्युजिकलाई, सङ्गीतलाई चाहिँ आधार मानेर, स्वरलाई आधार मानेर उनीहरूले आफ्नो भावना व्यक्त गर्छन्, होइन? अनि अर्को चाहिँ अब के यो के मूर्तिकारहरूले मूर्तिमै भयो, होइन? वस्तुको कुरामा चाहिँ उसले आफ्नो, तर यो जुन पर्फर्मेन्स आर्ट भनेर चाहिँ मैले तपाईँको दुई चारवटा पर्फर्मेन्स आर्ट चाहिँ मैले हेर्ने मौका चाहिँ पाएको छु, होइन?
हजुर।
चाहिँ क्वेसन भइरहेको हुन्छ कि चाहिँ भनिरहेछौँ हामी, अनि यो आर्ट चाहिँ, यो आर्ट भनेर चाहिँ यो चित्रकला नभइकन यो अर्कै कला भयो यो चाहिँ त, होइन? यसमा त चाहिँ रङ्गले मात्र काम त गरिरहेको छैन। त्यसकारण यो पर्फर्मेन्स आर्टको ओभरअल कहाँबाट सुरु भयो, कसरी आयो यो, र यसको मूल विशेषता चाहिँ के हो, एकचोटि लौ न।
अब पर्फर्मेन्स आर्ट चाहिँ कहाँबाट सुरु भयो यो भनेर अब संसारकै हिस्ट्रीमा जाने कि यहाँको हिस्ट्रीमा जाने कि कसरी भन्दाखेरि उसमा, होइन?
हजुर। आएर यसरी हामी कहाँ आइपुग्यो भन्ने एउटा होला नि।
हजुर, हजुर। अब हाम्रो इस्टर्न कल्चरमा, नन वेस्टर्न कल्चरल र सोसाइटीमा हेऱ्यो भने विभिन्न किसिमको पर्फर्मेटिभिटीहरू, होइन, त्यो खालको कुराहरू चाहिँ भइरहेको धेरै देखिन्छ। अब त्यसलाई पर्फर्मेन्स आर्ट भन्ने कि नभन्ने भनेको आफ्नो किसिमको त्यहाँ क्वेसन डिबेटहरू होला, होइन? तर आर्ट हिस्ट्रीमा हेऱ्यो भने चाहिँ यो 60sतिर चाहिँ आएको, वेस्टर्नमा, होइन, चाहिँ त्यति बेला सुरु भएको देखिन्छ। अनि त्यहाँ चाहिँ अब त्यसमा चाहिँ बडी जस्तो कविको लागि एउटा पेन्सिल, कलम यो चाहिया जस्तै गरेर आर्टिस्ट भनेर अब हाम्रो कन्भेन्सनल यो व्याख्यामा चाहिँ आर्ट भन्ने बित्तिकै कसैले के भन्यो भने चित्र भनेर भने जस्तै गरेर, होइन, अब क्यानभास होला, पेपर होला, यस्तो खालको मिडियमबाट, होइन, त्यो किसिमबाट एक्सप्रेस गरिरहेको हुन्छ भने पर्फर्मेन्सको कन्टेक्स्टमा चाहिँ आफ्नो बडी, होइन, बडी नै एक्सप्रेसनको माध्यम हो, होइन? अनि यो चाहिँ यो कुनै पनि, अनि यसलाई चाहिँ अर्को शब्दमा भन्दाखेरि चाहिँ यसलाई कन्सेप्चुअल एउटा आर्टको रूपमा पनि हेर्न सक्छ, विचार प्रधान, होइन? आफ्नो विचार, आफ्नो कन्सेप्टलाई बडीको थ्रुबाट एक्सप्रेसन गर्ने भयो। अनि अब कतिजनाले, धेरै जस्तो मान्छेले हेर्ने बेलामा, "ओ, यो नाटक गरेको" भनेर भन्छ, होइन? तर यो नाटक भने पक्कै होइन। नाटकमा ड्रामाको कुरा गर्दाखेरि चाहिँ ड्रामामा चाहिँ स्क्रिप्ट हुन्छ, होइन? अनि त्यहाँबाट चाहिँ डेफिनेटली टाइम बाउन्ड हुन्छ, होइन? अनि एउटा कथा सुरुवात र अन्त्य भन्ने होला, होइन? अनि त्यहाँ चाहिँ कसैले कुनै भूमिकालाई एक्ट गरिरहेको हुन्छ, होइन? त्यहाँ पात्र हुन्छ, होइन, अभिनय, कसैको अभिनय गरिरहेको हुन्छ, कोही राजाको होला अथवा रङ्कको होला अथवा माग्नेको होला अथवा, होइन, कुनै पनि पात्रको गरिरहेको हुन्छ भने पर्फर्मेन्स आर्टमा चाहिँ आर्टिस्टले आर्टिस्ट आफैलाई प्रेजेन्ट गर्छ र उसले कसैको भूमिका नभएर सर्टेन विचारलाई आफ्नो बडीको माध्यमबाट त्यो टाइम र स्पेसमा त्यो कन्सेप्टलाई चाहिँ एक्सप्रेस गरिरहेको हुन्छ।
अभिनय हुन्छ, त्यही त।
अनि त्यो चाहिँ मलाई आफूलाई पर्सनल्ली चाहिँ यो बुद्धिस्ट फिलोसफीसँग चाहिँ मैले एकदम नजदिक पाउँछु, होइन, यो गर्ने बेलामा, किनभने त्यो टाइम र स्पेसमा being present within your body, होइन, त्यो हुन सक्यो र त्यो कन्सेप्टलाई चाहिँ न्याय गर्न सक्यो भने चाहिँ अडियन्सले एकदम रिलेट गर्न सक्छ। होइन भने त्यो खालि एउटा सर्टेन एक्ट मात्र गरेर आर्टिस्ट चाहिँ त्यहाँ प्रेजेन्ट भएन त्यो टाइम र स्पेसमा भन्यो भने त्यो चाहिँ अलिक खल्लो, के गर्‍या के गर्‍या जस्तो, होइन?
आत्मिक लिङ्क चाहिँ हुँदैन।
टच भएन भने जस्तो खालको हुन्छ। र यसमा चाहिँ एउटा सुरुवात टाइम र अन्त्य टाइम, होइन, एउटा टाइम बाउन्ड हुन्छ। र यो बडीबाट गर्ने भयो र कन्सेप्टलाई चाहिँ त्यो बडी टाइम स्पेसमा चाहिँ गर्ने हुन्छ। एकदमै छोटकरीमा भन्दाखेरि बुझ्नलाई सजिलो त्यो होला। अनि अब नेपालको कन्टेक्स्टमा चाहिँ पर्फर्मेन्स त्यति धेरै पहिला गरेको भन्ने चाहिँ छैन, होइन। हाम्रो यो उसमा चाहिँ हामीले सुरुवात नै हामीबाटै भएको हो खासमा, होइन। यो लेट 90s, early 20s देखि चाहिँ हामीले सुरु गरेको हो, होइन। फाटाफुट्ट कता कता गर्दै गरेर अनि 2000 देखि यो जुन माओइस्ट यो इन्सर्जेन्सीको टाइम थियो, होइन, पिपल्स वार भनौँ न एक किसिमले, त्यो टाइममा चाहिँ पर्फर्मेन्स आर्ट चाहिँ अझ बेसी हामीले गर्न थाल्यौँ। म लगायत अरू साथीहरू पनि थिए, होइन। अनि त्यसमा चाहिँ यो माओइस्ट इन्सर्जेन्सीमा चाहिँ एक किसिमले चाहिँ राज्यलाई, माओइस्टलाई र यो हाम्रो जनता, हाम्रो नागरिकहरूलाई नै पनि क्वेसन गरेर धेरै आर्टवर्कहरू गरेको थियो। त्यसमध्ये चाहिँ 2002 मा हामीले विचलित वर्तमान भनेर यहाँ उसमा गरेको थियो। त्यसमा चाहिँ साहित्यकार, होइन, अनि मैले चाहिँ भयो, अनि सुबिनाले भयो, पर्फर्मेन्सहरू गरेका थियौँ त्यो बेलामा, होइन। अनि साहित्यकार भयो, अनि यो नाटकको यो गुरुकुलको साथीहरू भयो, सङ्गीतकारहरू सबै मिलेर एक दिने जुन गरेका थियौँ। त्यसपछि फेरि अर्को पर्फर्मेन्सहरू गर्दै फेरि 2004 मा चाहिँ घण्टाघरमा गरेको, त्यो चाहिँ एकदम धेरैलाई याद पनि छ होला सायद। तपाईँहरूले पनि हेरे हुनुपर्छ जस्तो लाग्छ है मलाई, सुरेनजी। होइन, त्यो बेलामा चाहिँ त्यो पर्फर्मेन्सको कुरा गर्यो भने चाहिँ त्यो टाइममा माओइस्ट इन्सर्जेन्सीको पिक, होइन, अब एक किसिमले भन्यो भने इमर्जेन्सी स्टेट भइरहेको बेलामा चारजना मान्छेसँगै हिँड्नुहुन्न, जेल जान सक्ने अवस्था भइरहेको बेलामा सयौँ विद्यार्थीहरू र दसौँ हजार मान्छेले चाहिँ सडकमा, पुतली सडकदेखि लाएर घण्टाघरदेखि पुतली सडकमा सशरीर पार्टिसिपेट गरिएको, होइन। अनि त्यो बेलाको ब्याकग्राउन्ड साउन्डको लागि त्यो भिक्टिमको परिवारको रोदनलाई प्लस यो पर्फर्म गरेर क्रिएट गरेको साउन्डलाई नेपालभरिको 52वटा रेडियो स्टेसनमा त्यो रोदनलाई बजाएर, होइन, जुनसुकै रेडियो ट्युन इन गर्दाखेरि पनि त्यो आवाज आउने, ब्याकग्राउन्डको हिसाबले, त्यो हिसाबले चाहिँ मेचीदेखि महाकालीसम्मको नेपालीहरू जसले पनि ट्युन इन गर्यो, कति नम्बरले गर्यो भनेर हामीले आँकडा गर्नलाई अहिले गाह्रै होला, तर रेडियो सुन्ने सबैले, होइन, त्यसरी गएर विद्यार्थी, अनि त्यो बेलामा चाहिँ पोलिटिकल पार्टीहरू, होइन, अहिले गगन थापा र यो भनौँ न उसको दौतरीहरू चाहिँ स्टुडेन्ट भएर जुन खालको एउटा प्रोटेस्ट कन्टिन्युसली गरिरहेको उनीहरू सबै, होइन, सेभेन अपोजिसनल पार्टीहरूलाई सबैलाई ल्याएर एक किसिमले एउटा ठुलो इभेन्ट, ह्यापनिङ भनेर गरेको थियो, होइन। त्यो पनि पर्फर्मेन्सको एउटा, त्यसकारण त्यसको स्केल चाहिँ एकदम ठुलोभन्दा ठुलो पनि हुनसक्छ भने, अनि यो 1 मिनेटदेखि लाएर 2-3 मिनेट, 4 मिनेट, 10 मिनेट, 15 मिनेट गर्दै त्यो चाहिँ लामोको रूपमा चाहिँ यो वर्षौँसम्म पनि जान सक्छ, होइन। अब ह्यापनिङको कुरा 2004 मे 1st मा मैले गरेको चाहिँ 1 घन्टा प्लसको थियो भने, मैले यो हाम्रो कन्स्टिट्युसन आइसकेपछि त्यहाँ चाहिँ महिलाको नागरिकताको रूपमा, नागरिकता चाहिँ महिलाको नाममा, आमाको नामबाट नदिने भइसकेपछि मैले एउटा स्केलेटन, प्लास्टिकको स्केलेटनलाई बोकेर 1 वर्षसम्म त्यो हिँडेको थिएँ, होइन। त्यो अर्को पर्फर्मेन्स भयो, होइन। त्यसकारण यो वर्ष दिन हुनसक्छ। अनि अघि तपाईँले एउटा फोटो देखाउनु भएको थियो, त्यो जिउभरि पिन गाँसेको, पिनले घोचेको यो पर्फर्मेन्स, त्यो चाहिँ 24 घन्टा, त्यो 24 घन्टाको पर्फर्मेन्स चाहिँ स्पेसली, अब कुनै पनि वर्कलाई विभिन्न पर्सपेक्टिभबाट, विभिन्न आँखाबाट, होइन, विभिन्न दृष्टिकोणबाट हेर्न सकिन्छ। तर मैले त्यो गर्ने बेलामा चाहिँ विशेष गरेर 24 घन्टा आफूले प्रत्येक श्वास लिने बेलामा एउटा पिन आफूलाई घोचिरहेको थिएँ मैले, होइन। त्यो गर्दाखेरि 24 घन्टा कन्टिन्युसली हरेक सास लिने बेलामा एउटा पिन लिने, एक राउन्ड भनौँ न, लिने र छोड्ने, त्यो बेलामा लिएर एक होल 24 घन्टा गरेको पर्फर्मेन्स हो। त्यसमा चाहिँ क्लाइमेटमा यो जुन किसिमको ग्लोबल वार्मिङ, होइन, अनि हामी चाहिँ कसरी क्लाइमेटाइज हुँदै जान्छ भन्ने किसिमले चाहिँ गरेको। सो यो ड्युरेसन चाहिँ लामो छोटो वर्षौँसम्म पनि गर्ने खालको पनि हुनसक्छ भने, छोटोमा 5 मिनेट, होइन, देखि जति मिनेट पनि हुनसक्छ। र अनि अगेन कन्सेप्टलाई आफ्नो बडीको माध्यमबाट हामीले कसरी एक्सप्रेस गर्छौँ भन्ने नै होला।
ए, भनेपछि अब यो जुन चाहिँ, के अरे, तपाईँले यो जुन कुरा राख्नुभयो, पर्फर्मेन्स आर्टको कुरामा चाहिँ, यो चाहिँ खास मूलतः देश चाहिँ कुन देशबाट सुरु भएको?
त्यो 60sतिरको कुरा गर्दाखेरि चाहिँ अमेरिका भन्छ, होइन, त्यहाँ सर्टेन आर्टिस्टहरूको लिइरा हुन्छ। अब अनि फेरि अर्को कुरा चाहिँ के छ भने, हिस्ट्री कसले लेख्यो, अनि कसको कुरालाई चाहिँ लेखियो, कसको कुरालाई लेखिएन भन्ने खालको कुरा पनि होला, होइन? अनि जहिले पनि जित्नेले हाम्रो आफ्नै हिस्ट्रीतिर हेऱ्यो भने पनि हाम्रोमा चाहिँ कतिले, कति हाम्रो हिस्ट्री लेख्न थालेको कति भयो, अहिलेको कन्सेप्चुअल आर्टको कन्टेक्स्टमा लेख्दै जाँदाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ हामीले त्यही लेट 90s र 2000तिरै हामीले सुरु गरे हो नेपालको कन्टेक्स्टमा, होइन? तर वर्ल्डको कन्टेक्स्टमा अब देखिने भन्दाखेरि चाहिँ हाम्रो अमेरिकाबाट, अमेरिकामा 60sतिर भयो भन्ने छ, होइन? तर अरू सबै ठाउँको चाहिँ लेखेको छ कि छैन भन्ने खालको हिसाबले होला, होइन? अनि लेखेको छैन भनेर त्यसलाई चाहिँ कसरी हेर्ने? किनभने हामीले हिस्ट्रीलाई चाहिँ रिराइट गर्ने, रिडिफाइन गर्ने किसिमले पनि हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसै कारणले जित्नेहरूले लेखेको हिस्ट्रीलाई मात्र मानेर बस्नुपर्छ भन्ने जस्तो लाग्दैन, खोतल्नु अझ पर्छ भन्ने जस्तो लाग्छ मलाई।
विद्या म्यामले चाहिँ केही सोध्नलाई हात उठाउनु भएको छ है।
उहाँलाई चाहिँ समय दिन्छु।
हजुर।
दर्शकवृन्द, श्रोतावृन्द, हामीले आज अस्मिना रञ्जित, थौं झीसं चाहिँ अस्मिना रञ्जितत चाहिँ थन WDB या चाहिँ थ्व अन्तर्वार्ता खँल्हाबल्हास चाहिँ न्ह्यब्वयाच्वना। न्ह्यब्वयागु कारण चाहिँ छु का धाःबलय् थ्व मार्च महिना चाहिँ महिला दिवस, मला, महिला अधिकार दिवस धकाः मानय् यायेगु चलन दु। अय्‌जूगु कारणं यानाः WDB छु निर्णय यात धकाः धाःबलय् चाहिँ थ्व मार्च महिना ज्वःछि चाहिँ मिस्तय्‌त जक हे अन्तर्वार्ता कायेगु, मखु ला। अले उकिया सिलसिला चाहिँ विभिन्न व्यक्तित्व मध्ये महिला अधिकारया निम्तिं सनाच्वंपिं ला झन सान्दर्भिक जुल। अय्‌जूगु कारणं चाहिँ अस्मिना रञ्जितत हयेमाः धकाः धयाः चाहिँ कुतः यानागु जुल, मखु ला। अय्‌जूगु कारणं यानाः थ्व खँत जिं जानकारी बिसें चाहिँ थन बिचय् बिचय् चाहिँ सुयानं न्यने मास्ति वःसा क्वेसन यानादी फइ, ल्हाः ल्ह्वनादी फइ। जिं वय्‌कःयात डाइरेक्ट चाहिँ वय्‌कःया पाखें चाहिँ आन्सर कायेगु कुतः याये। झी न्हाचः खँ ल्हानाच्वनागुलिं पूवंके माःगु खँत दनि। अय्‌सां तबि नं ल्हाः ल्ह्वनाच्वंम्हसिया ल्हाः थाकय् जुइ, अय्‌जूगुलिं विद्या दलित निं जिं थ्व ई बीत्यना।
शाक्य सुरेनजी, ज्वजलपा। अस्मिना रञ्जितजी, तपाईँलाई धेरै धेरै नमस्ते, ज्वजलपा, शुभकामना है।
नमस्ते, thank you.
जवाफ जक वय्‌कलं खय् भाषां बी।
तपाईँको चाहिँ नि आर्टको अभिव्यक्ति चाहिँ नि विषय चाहिँ एकदमै गहन है। साधारण दिमागको मान्छेले बुझ्न सक्ला जस्तो लाग्दैन, एकदमै गहन विषय छ, होइन? अब धेरै प्रकारको तपाईँले अभिव्यक्ति गर्ने माध्यम देखाउनुभयो। त्यसमध्येमा मैले पहिले एक फेरा देखेको तपाईँले हाम्रो यो केश छ नि, केशलाई पनि एउटा माध्यम बनाउनु भएको थियो, होइन?
हजुर, हजुर। हजुर।
त्यो केशलाई माध्यम बनाउनु भएको त्यो अभिव्यक्ति कस्तो थियो, के को विषयमा थियो, त्यो फेरा जानकारी पाउँ फेरि।
हजुर, हजुर। मैले चाहिँ अघि नै भनेँ, मेरो विषयको सेन्टर भनौँ न, होइन, चाहिँ स्वास्नी मान्छे, वुमेन, अनि सेक्सुअलिटी, आइडेन्टिटी, होइन, लाई लिएर, विशेष गरेर सेक्सुअलिटीलाई लिएर चाहिँ काम गरेको, काम गर्छु, अहिले पनि गर्छु। अनि त्यसमा पनि स्वास्नी मान्छेले योनि लिएरै जन्मेको कारणले, होइन, जस्तो खालको विभेद स्वास्नी मान्छेमा छ, स्वास्नी मान्छेलाई गरिन्छ, होइन, दोस्रो दर्जाको मान्छे, अनि त्यहाँबाट त्यही सेक्सुअलिटी, वुमेनको योनि लिएरै जन्मेको हुनाले जुन खालको विभेद, त्यसमा चाहिँ पोलिटिकल्ली, सामाजिकको हिसाबले हरेक किसिमले जुन किसिमको विभेद छ, म त्यसलाई नै प्रश्न उठाउँदै, होइन, प्रश्न गर्दै आएको हो। अनि त्यसमा पनि केशलाई, होइन, स्वास्नी मान्छेको चाहिँ यो हुनुपर्छ र यो हुनु हुँदैन, यो गर्नुहुन्छ र यो गर्नुहुन्न भन्ने खालको, जस्तो do and डोन्टको लिस्ट, होइन, जुन खालको जान्छ, त्यसमा चाहिँ सेन्टर चाहिँ कपाललाई राखेर कपालबाट पनि कति कुराहरू गर्न सक्छ। अनि कपालसँग चाहिँ वुमेनको सेक्सुअलिटी चाहिँ कति गहिरो सम्बन्ध, एउटा ट्रेडिसनल्ली भनौँ अथवा यो जसरी पहिलादेखि व्याख्या गर्दै आयो, त्यो कुराहरूलाई नै लिएर हो, होइन। अनि मैले चाहिँ त्यो एकदम धेरै लामो रिसर्च गरिसकेपछि गरेको, होइन। त्यो सयौँ चाहिँ मैले ड्रइङहरू अनि भिडियो, होइन, अनि इन्स्टलेसनहरू विभिन्न खालको गरेको थिएँ त्यो बेलामा। अनि त्यसमा चाहिँ त्यही विभिन्न क्षणको विभिन्न त्यो इमोसनलदेखि लाएर अनि क्वेसनिङ, कन्सेप्चुअल उसबाट, विभिन्न अवधारणाको कन्टेक्स्टबाट पनि गरेँ, होइन। अनि त्यो बेलामा चाहिँ भनौँ न, स्वास्नी मान्छेको, के भन्छ, हामीले एउटा उदाहरण दिँदाखेरि चाहिँ दुर्गा, होइन, हामीले यहाँ अब हिन्दू
भगवान।
को उसलाई चाहिँ कसरी, देवीलाई कसरी देखाइन्छ, अनि दुर्गालाई हेर्दाखेरि कपाल छोडेर हेर्दाखेरि एउटा एकदम पावरफुलको लिन्छ भन्यो भने, अनि त्यही कुरा चाहिँ मान्छेले, होइन, एउटा स्वास्नी मान्छेले गर्यो भने उसलाई चाहिँ कसरी नेगेटिभमा लिन्छ, होइन? एउटा कि बोक्सी भन्ने हो कि होइन भने, होइन, त्यो कपाल यसो फिँजाउनु हुन्न, कपाल भनेको सपक्क बाँध्नुपर्छ। अनि त्यो कपाल बाँध्नु सँगसँगै वुमेनलाई चाहिँ कसरी सिम्बोलिकल्ली बाँधिरा हुन्छ, होइन, त्यो खुल्नुको अर्थ यिनीहरूको विभिन्न आस्पेक्टहरूबाट हेरेको भयो। अनि त्यो सँगसँगै चाहिँ एउटा अर्को चाहिँ आफू नितान्त आफू हुने बेलामा स्वास्नी मान्छेहरूले कपाल कस्तो गर्छ, होइन? अब कपाल खौरिने आफ्नै तरिका छ। अहिले एउटा रिबेलियस हिसाबले त्यो पनि त्यो कन्भेन्सनल, ट्रेडिसनल त्यो कन्सेप्टलाई चाहिँ यो के भन्छ, क्वेसन गरेर गर्ने र लोग्ने मान्छे भने यस्तो हुनुपर्छ, स्वास्नी मान्छे भने यस्तो हुनुपर्छ भन्नेमा त्यो डिबेट, त्यो कन्टेस्टेड उसमा चाहिँ गर्ने एउटा कुरा भयो। तर जसको कपाल छ, उसले चाहिँ, भनौँ न, बाहिर जाने बेलामा कपाल बाँधेर यसो गरेर जानुपर्छ भने घरमा आउने बित्तिकै सबभन्दा पहिला कपाल खोलेर त्यो सर्र यो गरेर आफू भनेर सम्झिने बेलामा, सुत्ने बेलामा, नुहाउने बेलामा, होइन, विभिन्न यस्तो बेलामा जब नितान्त आफू अरूलाई कोहीलाई नसोच्ने बेलामा कस्तो गर्छ र समाज र कल्चर, होइन, अनि पोलिटिकल्ली जुन किसिमको हायरार्की र यो do and डोन्टको बिचमा बस्दाखेरि कसो गरिन्छ भन्ने खालको हिसाबले त्यही कुराहरूलाई त्यसमा चाहिँ वुमेनको सेक्सुअलिटी अनि वुमेनको आइडेन्टिटी, होइन, त्यो पनि कल्चरल कन्टेक्स्टमा र नितान्त आफू हुँदा। So it's a very political in that sense. त्यो किसिमले चाहिँ गरेको काम हो।
हजुर, अब,
तपाईँको अभिव्यक्तिलाई एकदम नमन गर्दैछु। धेरै धेरै धन्यवाद।
हस्, thank you, ma'am.
यो अब चाहिँ अलि हामी चाहिँ गहिरिएर पो जान थाल्यौँ, होइन? र यहाँ चाहिँ एकजना अञ्जनाजीले पनि यहाँ चाहिँ हात उठाउनु भएको छ, तर अञ्जनाजी धैर्य लिनुहोस् अलिकति। चाहिँ अघि चाहिँ हाम्रो चाहिँ के अरे, सुशील ताम्राकारजीले चाहिँ हामीलाई चित्र देखाउनुको लागि टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। अघि त्यो चित्र देखाएकोमा चाहिँ तपाईँले पर्फर्मेन्स आर्टको हिसाबले त्यसलाई कसरी अर्थ्याउनु भएको, तपाईँले रिमाइन्ड गर्नुपर्छ भनेदेखि पनि उहाँले फेरि चाहिँ कस्तो खालको चित्र हो, त्यो गरिदिनु भयो, उहाँले फेरि देखाउनुहुन्छ होला। एकचोटि त्यसमा तपाईँ रिलेट गरेर केही कुराहरू भनिदिनुहुन्छ कि यहाँ भएका कुराहरूमा चाहिँ पर्फर्मेन्स आर्टको हिसाबले के भन्न खोजेको भन्ने हिसाबले?
यो विशेष गरेर यो चाहिँ स्यानिटरी प्याडले बनाएको ड्रेस हो, होइन?
ए, अच्छा।
स्यानिटरी प्याडले मैले चाहिँ यो मेन्स्ट्रुएसनलाई लिएर एकदम धेरै काम मिड 90sदेखि कन्टिन्युसली अहिले पनि गरिरहेको छु मैले, होइन? यो अगेन योनि लिएर जन्मेकै कारणले स्वास्नी मान्छेलाई जस्तो किसिमको व्यवहार गर्छ, होइन? स्वास्नी मान्छेको स्ट्रेन्थ, फेमिनिन फोर्स, जुन एकदम ठुलो शक्तिलाई चाहिँ विकनेसको रूपमा जसरी गर्यो, अनि विशेष गरेर ब्राह्मणिकल प्याट्रियार्की भन्छु म, होइन? यो हिन्दूवादी ब्राह्मणिकल प्याट्रियार्कीले स्वास्नी मान्छेको एकदम स्ट्रेन्थलाई विकनेसको रूपमा जसरी पोर्ट्रे गर्यो, त्यसमा पनि यो मेन्स्ट्रुएसन हुँदाखेरि यो एकदम नेचुरल प्रोसेसलाई छुन हुँदैन अथवा नछुने हुने भनेर जसरी छिछिर दुदुर, होइन, यो भनेको पोल्युटेड हो, यो भनेको यस्तो हो भने जुन खालको न्यारेसन बनाएर हामीलाई एकदमै लामो समयसम्म, जुन अहिले पनि, होइन, पश्चिममा छाउपडी भनेर भन्छ, तर यहाँ काठमाडौँकै एकदमै हाम्रो धेरै पढे लेखेकोदेखि लाएर जसले पनि, होइन, एउटा संस्कारको रूपमा, एउटा संस्कृतिको रूपमा, एउटा जसरी, होइन, यो हाम्रो कल्चर भनेर जे किसिमले जसरी गरेर यो मेन्स्ट्रुएसनलाई, मेन्स्ट्रुएसनको थ्रुबाट वुमेनलाई जुन किसिमको विभेद र यो गरिरहेको थियो, त्यसमा चाहिँ मैले चाहिँ मेन्स्ट्रुएसन चाहिँ नेचुरल फेनोमेनन हो, यसलाई चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ, न कि यसलाई दुत्कार्ने होइन, यो फोहोरी कुरा भनेर, होइन, यो किसिमले चाहिँ दुत्कार्ने होइन भनेर एकदम धेरै वर्कहरू गरेको थिएँ मैले, धेरै नै। त्यो मध्ये यो चाहिँ, यो अहिले अघि तपाईँले जुन देखाउनुभयो स्यानिटरीको ड्रेस, त्यो चाहिँ मैले लगाएर अनि पर्फर्म गरेको थिएँ यो, होइन, लगाएर पर्फर्म गरेको थिएँ। त्यो गर्ने बेलामा चाहिँ मान्छेसँग भेट्यो, खायो, अनि त्यहाँ चाहिँ तर हरेक छिनमा चाहिँ त्यो सिम्बोलिकली ब्लडलाई चाहिँ यो स्यानिटरी प्याडमा राखेर निकालेर सफासँग फ्यालेर, होइन, डस्टबिनमा राखेर यो किसिमले पर्फर्मेन्सहरू गरेको थियौँ। अनि त्यो पर्फर्मेन्स गरिसकेर बाँकी भएको ड्रेसलाई फेरि मेन्ड गरेर एउटा स्कल्पचर इन्स्टलेसनको रूपमा चाहिँ राखेको हो यो। सो यसले चाहिँ वुमेनको यो नेचुरल फेनोमेनालाई जुन किसिमले छुन नहुने, होइन, अछुत, होइन, फोहोरी, यो चाहिँ कन्टामिनेटेड, होइन, जे जस्तो परिभाषा गरेछ, त्यसको चाहिँ यो अगेन्स्ट भनौँ अथवा त्यसलाई क्वेसन गरेर यो चाहिँ हामीले सेलिब्रेट गर्नुपर्ने कुरा हो भन्ने हिसाबले गरेको काम हो।
धन्यवाद।
Again, sexuality comes into the center.
अञ्जनाजी, अब तपाईँ कुरा राख्नुहुन्छ कि?
ज्वजलपा, यक्व यक्व सुभाय्, शाक्य सुरेन्द्र, ज्वजलपा, अस्मिना रञ्जितज्यू।
नमस्ते, हजुर।
छिगु खँ न्यनाः एकदमै, एकदमै इन्स्पायर जुल धायेमाल, मखु ला। आः थ्व do dance, थ्व जेन्डर सम्बन्धित छिं थुलिमछि एवेरनेस यानाच्वनादी दु, मखु ला। उकी मध्ये छिं उलिमछि मेहनत यानाः एवेरनेस यानाच्वंगु दु। उकी गुलि इफेक्ट परे जू दु समाजय्, छितः छुकी उकी चाहिँ छुं वः दु कि मदु छगू व। छगू न्यने मास्ति छिं जुन पिन तयादिया धाः नि हरेक सासय्।
हजुर।
उकी याना छिं उलिमछि पिन तया, अथे यानाः पर्फर्मेन्स यानादिल या समथिङ यानादिल, मखु ला, अथे धइथें बोतल, जुन चाहिँ खाली बोतल ज्वना जुयादिल धाल, मखु ला। अले व यानाबलय् चाहिँ छितः गुलि एप्रिसिएसन वल समाजं, गुलि मनूतय्सं चाहिँ ओहो, थथे यात, थथे याये मज्यू धइपति थ्व जेन्डर सम्बन्धी, मखु ला, थ्व ला फुक्क जेन्डर बायस do done धाये जुल। अथे जूबलय् चाहिँ छिगु उलिमछि मेहनत हे झी थ्व समाजं गुलि एक्सेप्ट यात, गुलि काल धइ द छकः व न्यने मास्ति वल, मखु ला। अले धइथें अस्मिनाजीत द छगू न्हापांनिसें खनीबलय् न्यने मास्ति वल, छाय् थथे नाग तयातःगु खः ल्या थ्व धकाः, मखु ला। उकी चाहिँ मिनिङ छु खः, मखु ला, व छकः नं थुइका बियादीत जिं यक्व चाहिँ इनाप यानाच्वना। अले न्हाचः सुशीलजुं न्यंगुपति जिं नं न्यनेत्यनागु खः, तर व क्लियर जुल। I am so happy. अले व हे द चाहिँ न्यने मास्ति छु धाःसा एवेरनेस छिं अय् नसां थःथम्हं तुं पर्फर्मेन्स आर्ट यानादिल। तर गुलि थ्व गभर्नमेन्टं गुलि छितः छु धाये, एप्रिसिएसन यात या अले समाजं गुलि एक्सेप्ट याः थें च्वं? हस्, thank you.
यो चाहिँ अलिक गहिरै छ, होइन?
हजुर।
गभर्मेन्टबाट त मैले कहिले पनि कुनै ऊ पायो भनेको जस्तो लाग्दैन, होइन?
हजुर।
अनि फेरि नेपालको कन्टेक्स्टमा पनि
हजुर।
मलाई चाहिँ धेरै मान्छेले यो चाहिँ के भन्छ, ब्ल्याक सिप जस्तो छ नि, होइन?
हजुर। हजुर।
त्यो किसिमको एउटा खालको ऊ चाहिँ गरिरहेको हुन्छ, होइन? अनि मलाई कहिले कहिले कोही कोहीले सोद्धाखेरि, तिम्रो यस्तो खालको काम छ, तिमीलाई स्पेसली बाहिरको मान्छेले सोध्ने क्वेसन हो यो चाहिँ, तिमीलाई चाहिँ नेपालमा साँच्चै कसरी हेर्छ हाँ भनेर सोध्छन् कहिले कहिले, होइन? त्यो बेलामा चाहिँ मैले they love me and they hate me at the same time भनेर भन्छु कि उनीहरूले एकदम एन्भी पनि गर्छ, तर at the same time they hated me so much पनि भन्छु। अनि त्यो चाहिँ किन होला भन्यो भने, यो किन एउटा चाहिँ एन्भी चाहिँ रियली, ओहो, यो पनि यसरी पनि हुँदो रहेछ भन्ने खालको एउटा एन्भिनेस, होइन, त्यो पनि छ भने, अनि अर्को चाहिँ आफूले गर्न नसकेर पनि त्यसमा चाहिँ हेट्रेड आउने खालको कुरा हो कि भन्ने, होइन। अब यो चाहिँ फेरि मेरो अलिकति मैले उसबाट भनेँ होला।
ओके।
होइन, तर चाहिँ मैले जहिले सेक्सुअलिटीको कामहरू गर्न थालेँ, होइन, मिड 90sमा, होइन, सेक्सुअलिटीको कामहरू एकदम पब्लिकमा, यो पेन्टिङ, यो विभिन्न माध्यमहरूबाट गर्ने बेलामा चाहिँ धेरै मान्छेहरूले आएर, ओहो, यो विषय त उठाउनै पर्ने भनेर एकदमै अप्रिसिएट गरेका पनि थिए।
हजुर, हजुर।
तर एट the same time त्यो बेलामा तिमी स्वास्नी मान्छे, बिहा गरेका छैनौ, तिमीलाई सेक्सुअलिटीको बारेमा के थाहा? तिमी चाहिँ बाहिर यताउता गयो, सेक्स बाहेक अरू केही गरेनौ होला, त्यही भएर सेक्सुअलिटीको काम गर्यौ भन्ने खालको कुराहरू, त्यस्तो कमेन्ट पनि आएको थियो। That means they are literally saying you are whore, होइन? त्यो खालको कमेन्ट पनि गरिरहेको थियो। अनि मैले चाहिँ, I'm not talking about act, सेक्सको कुरा गरिरहेको होइन कि, I'm talking about sexuality, being in your body, how do you feel, how do you live your body, होइन? यो खालको कन्टेक्स्टमा भन्दाखेरि त्यो सेक्सुअलिटी भन्ने कन्सेप्टलाई नै कति बुझ्या र नबुझ्या भन्ने खालको एउटा कन्टेक्स्ट त्यो थियो। अर्को पब्लिकमा चाहिँ अब सेक्स र सेक्सुअलिटीको स भन्ने आवाज मात्र आउँदाखेरि पनि त्यो अपाच्य हुने ठाउँमा यो कुरा गर्दाखेरि चाहिँ it was not easy, एकदमै गाह्रो थियो, होइन?
अफ कोर्स, एकदम गाह्रो, हजुर।
अनि त्यो पत्र पत्रिकामा लेखेकोमा त्यो हेर्नुभयो भने अहिले पनि, I mean, you can find some of those, होइन? त्यस्तो खालको थियो। तर अहिले आएर हेर्दाखेरि कति कुराहरू चेन्ज भएको छ भने नि त्यसको केही देन त पक्कै छ नि त, होइन? किनभने पहिला सुरुमा बाटो खन्ने बेलामा, बाटो पहिला बनाउने र खन्ने बेलामा जुन खालको स्ट्रगलहरू हुन्छ, त्यो स्ट्रगल भोग्यो। तर अहिलेको लागि चाहिँ त्यसले गर्दाखेरि धेरै सजिलो भएको छ, त्यो कुरा भएको छ भन्ने खालको, होइन, कुरा छ। अहिले अब यत्रो मिटुको कुरा आयो, होइन, मान्छेले अब यो जुन किसिमले यो कुराहरूलाई, होइन, एउटा स्वास्नी मान्छेलाई गर्ने, होइन, यो जुन यो ह्यारेसमेन्टदेखि यिनीहरूको कुरा अहिले जसरी भइरहेछ, यो कुराहरू पनि त्यही कारणले पनि अहिले अलि सजिलो भयो होला कि, होइन?
हजुर, हजुर।
भनेर मैले जम्मै फेरि आफूले क्रेडिट लिने भन्ने चाहिँ पक्कै होइन, होइन? त्यो धेरै मान्छेको छ, होइन?
अरूले पनि गरिरहेछ, हजुर,
हो, धेरै मान्छेको प्रयास, धेरै मान्छेको सपोर्ट, धेरै मान्छेको यस्तो खालको छ। तर चेन्ज चाहिँ भइरहेछ। तर फेरि हेऱ्यो भने यो हजारौँ वर्षदेखि जुन किसिमको जात व्यवस्था, जुन किसिमको पितृसत्तात्मक, होइन, सोच, जुन किसिमको यो होल कल्चरको नाममा, सोसाइटीको नाममा, रिलिजनको नाममा, होइन, किसिमले स्वास्नी मान्छेलाई एउटा यो जकडेर राखेको छ। त्यो जकडेकोबाट चाहिँ कहिले कहिले अब भनौँ न, generation after generation after generation भनिरहेछ भने त त्यो डिएनएमा नै प्याट्रियार्कीले उ गरिरहेछ भन्यो भने बेला बेलामा यो त होइन, यो त नेचुरल भनेकै यस्तो हो भनेर लिने ठाउँमा त्यसलाई क्वेसन गर्ने, होइन, त्यसलाई क्वेसन गराउने, त्यो ल्याउन लामो समय लाग्छ, होइन? अहिले 20-30 वर्ष यति आयो भनौँ, अझ कति वर्ष लाग्छ होला हामी कहाँ पुग्नलाई? यो प्रयास चाहिँ निरन्तर हुनुपर्छ, तर यसको कति अप्रिसिएसन पनि छ, कतिले चाहिँ त्यो हेर्नै नसक्ने, सहनै नसक्ने, यो मान्छेको छाया पर्‍यो भने पनि मेरो छोराछोरी बिग्रिन्छ भन्ने मान्छे पनि छन्, होइन? इभन आर्ट फिल्डकै मान्छेहरूले पनि त्यो कन्भेन्सनली, ट्रेडिसनली सोच्ने, होइन, त्यो पनि प्रतिसत्तात्मक सोच एकदम बलियो भएको मान्छेहरूले भयो भने इभन आर्टिस्टहरूले पनि, ओहो, यो अस्मिनाको छाया मात्र पर्यो भने पनि तिम्रो जिन्दगी बर्बाद हुन्छ, त्यसै कारण अगाडि नजाऊ भन्ने खालको कुराहरू भनिरहेको पनि देख्छौँ भने कतिले चाहिँ ओहो, छोरी भयो भने त यस्तो हुनुपर्छ भन्ने खालको पनि भनिरहेको छु म, होइन? सो बोथ, त्यस्तो खालको।
धेरै धन्यवाद। अनि मेरो त्यो टीकाको चाहिँ आएन जस्तो लाग्यो।
सरी। टीका चाहिँ, यो चाहिँ दुईटा स्नेक मेटिङ पोजिसनमा हो। अनि मैले चाहिँ खासमा सानै बेलादेखि नै मैले सानो, यत्रो सानो लगाउँथेँ, एउटा यत्रो सानो लगाउँथेँ। अनि विथ टाइम यो चाहिँ बिस्तारै बढ्दै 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 गयो। अनि बढ्दै गएको पनि कस्तो भन्दा, यो अलिकति लामो भयो भने त्योभन्दा छोटो गर्न मन नलाग्ने, अनि त्यो गर्दै गर्दै लामो हुँदै गएर सो नेचुरल्ली बढेको भनेर भन्छु म यसलाई। यो म नाकको टुप्पोसम्म लाग्छु भन्ने खालको सोचाइ चाहिँ पक्कै होइन, पक्कै थिएन।
ए, हजुर, हजुर।
त्यसरी लगाएको। अनि नागसँग चाहिँ मलाई पहिलादेखि नै एकदम लगाव थियो, छ पनि, होइन? त्यसलाई चाहिँ दुई तिन किसिमले व्याख्या गर्न सकिन्छ होला। एउटा चाहिँ नाग भनेको चाहिँ जीवनको सिम्बल हो जस्तो लाग्छ। पानी जहाँ छ, नाग त्यहाँ हुन्छ। र यो नाग र पानीसँग हाम्रो जीवनको सम्बन्ध भन्ने खालको। अनि हामी काठमाडौँ भ्यालीमा, होइन, अनि काठमाडौँको भ्यालीको उत्पत्तिको कुरा गर्दा हामीले नागसँग कति रिलेटेड छ, नागसँग जीवनको भयो। अनि फेरि कल्चरली विभिन्न ठाउँमा हेर्दाखेरि नाग चाहिँ एकदम प्रोटेक्टरको रूपमा, होइन, त्यो स्पेसली हाम्रो पूर्वीय दर्शनमा हेऱ्यो भने त्यो खालको कुराहरू पनि छन्, होइन? अनि अर्को एउटा चाहिँ सर्टेन उसमा चाहिँ नागलाई एकदम फेरि नाग सर्पलाई चाहिँ एकदमै नेगेटिभली पनि हेर्ने चलन छ। अनि त्यो नेगेटिभले चाहिँ किन हेऱ्यो होला भन्दाखेरि मलाई लागेको चाहिँ, होइन, जस्तो वेस्टर्न फिलोसफीको कुरा गर्दाखेरि मेडुसा भन्ने एउटा फिगर छ, जसको चाहिँ, होइन, कपाल नै नागै नाग गरेर डेन्जरसको सिम्बोल, होइन? वुमेन चाहिँ जब पावरफुल हुन्छ, अनि उसलाई चाहिँ डेन्जरस देख्ने, होइन? त्यो कन्टेक्स्टमा पनि एउटा सिम्बोलाइज गरे हुन्छ। अर्को चाहिँ नागभन्दा पनि मान्छेहरू चाहिँ खतरनाक हुन्छ जस्तो लाग्छ मलाई। कोही पनि नाग ल्याएर म यो मान्छेलाई टोकेर मार्छु भनेर सोचेर आउँदैन होला, उसले सेल्फ डिफेन्सको लागि टोक्छ होला, होइन? होइन भने मान्छे नै कल्प्रिट पनि बरु, होइन, यसलाई के गरौँ, उसलाई बिगारौँ र उसलाई गरौँ भन्ने सक्छ। त्यो कन्टेक्स्ट भयो, यो चाहिँ ब्याकग्राउन्डमा भयो। अनि मलाई अहिले धेरै समयपछि के हो त यसको फिलोसफिकल मलाई आफैलाई लाग्ने भन्दाखेरि नलेज र विजडम, नलेज मात्र भयो भने यसले विध्वंस एक्सट्रिमली हुन सक्छ भने नलेज र विजडमको म्यारी भयो भने चाहिँ यसले संसारमा पिसफुल हुन्छ भन्ने खालको एउटा भयो। अनि दुईटा सँगै भएर एकले अर्कालाई, होइन, डजन्ट मिन कपलको मात्र कुरा होइन कि एनी पिपल, होइन, कसैलाई पनि अरूको स्पेसमा इन्भेड नगरिकन रेस्पेक्ट दियो भने त्यहाँ चाहिँ जहिले पनि शान्ति हुन्छ, हार्मोनी हुन्छ, होइन? जब एकले अर्कोको इन्भेड गर्छ, तब मात्रै विध्वंस अथवा यो झगडा हुन्छ नि त। अनि त्यसै कारण यो चाहिँ शान्तिको प्रतीक हो भने जस्तो मलाई लाग्छ।
एकदमै राम्रो भन्नुभयो, धेरै धेरै धन्यवाद। आः जिं छगू न्यने मास्ति वः दु नि, छिं चाहिँ पर्फर्मेन्स आर्ट चाहिँ यक्व यानादिल। थुकी चाहिँ हिंसा, एक मिनेट नि शाक्यजी। थ्व हिंसायापट्टि जुन दु नि, त्यो रेप केस त विभिन्न वइच्वंगु दु नि थौंकन्हय्, इभन आः विदिन थुलिमछि जूसां वइच्वंगु, उकीपट्टि नं छुं पर्फर्मेन्स आर्ट यानाः अवेरनेस बी यानादियागु दु ला कि, जस्तै थ्व रेप केस त जुल, हिंसा धायेमाल नि मखु ला, उकी छुं दु ला कि? यक्व यक्व सुभाय् शाक्यजीत नं, छितः नं उकी धयाबियादीत इनाप यानाच्वना। Thank you.
अय्सा चाहिँ वय्कःया प्रश्नलय् जिं नं मेगु प्रश्न ल्वाकं तुं छ्यना छ्वये मखु ला। आः निकः याये म्वाय्क। आः सुशील ताम्राकारज्यूं चाहिँ ल्हाः उठे यानाच्वनादीगु दु। आः थ्व धुंकाः चाहिँ वय्कःयात जिं मौका बीमाली का।
व छु का धाःबलय् चाहिँ आः थ्व गुक हिंसाया वय्कलं खँ ल्हानादिल मखु ला। थ्व माओवादी इन्सर्जेन्सी जुयाच्वंगु टाइमय् छिं चाहिँ माओवादीत नं इन्भल्भ यानाः चाहिँ नागरिक समाज इन्भल्भ यानाः मेपिं चाहिँ गु यानाः चाहिँ छिं गु रोल म्हितादीगु खः नि। उके व छ्यनीगु पति छिगु चाहिँ छु धाःसा चुनौती व उकिया उपलब्धि बारे नं छुं खँ तयादी ला? थ्व सिलसिला, वय्कःया जवाफया सिलसिला।
अब मेरो होल काम नै यो वुमेन सेक्सुअलिटी, जेन्डर होइन, जेन्डर, सेक्सुअलिटी, आइडेन्टिटी, अनि अहिले चाहिँ मैले कास्टमा पनि एकदम धेरै हेरिरहेको छु होइन। अब कास्ट भन्ने बित्तिकै मान्छेले दलित भर्सेस नन दलित भनेर सोच्छन्, त्यो पक्कै होइन। नेवारभित्रको कास्ट सिस्टम, अनि त्यहाँबाट फेरि होल यो नेपालको हिन्दू कास्ट सिस्टम होइन, जुन किसिमको मिक्स खालको यिनीहरूको कन्टेक्स्टमा पनि एउटा छिपा स्वास्नी मान्छे हुनु भनेको के हो, एउटा शाक्य स्वास्नी मान्छे भनेको हुनु के हो होइन, अथवा अरू विभिन्न होइन, त्यो किसिमले, अथवा दलित हुनु भनेकै के हो, यो विभिन्न एङ्गलबाट यिनीहरू पनि हेरिरहेछ। सो यो जम्मै कुरा नै भोइलेन्स नै त हो नि, होइन? स्ट्रक्चरल भोइलेन्स हो। अनि त्यसमा चाहिँ एकदमै पहिलादेखि नै काम गरिरहेको ह्युमन राइट्सको कन्टेक्स्टमा म चाहिँ जहिले पनि के भन्छु भने, हायरार्किकल सिस्टम, एनिथिङ, होइन, यो जात भनेको पनि हायरार्किकल हो, यो जेन्डर पनि हायरार्किकल कन्टेक्स्टमा आउँछ, होइन? अब सेक्सुअल माइनोरिटिज, होइन, अब लाई त गन्दै नगन्ने, होइन, अब त्यो विभिन्न किसिमको। त्यस कारण कुनै पनि हायरार्की नभइकन यो भर्टिकल होइन कि होरिजेन्टल त्यो पावर स्ट्रक्चरमा गर्न पायो भने, गर्न सक्यो भने चाहिँ साँच्चै हुन्छ। जबसम्म हायरार्की हुन्छ, पावरले चाहिँ मान्छेलाई कसरी करप्ट बनाउँछ भन्ने खालको एउटा कुरा हो। अर्को चाहिँ म फेरि प्याट्रियार्कीको त म जहिले पनि विरोधै हो, हुनु हुँदैन, होइन? त्यो भन्दैमा म म्याट्रियार्की चाहिन्छ भन्ने मान्छे पनि होइन। प्याट्रियार्की जति खराब होला, म्याट्रियार्की पनि त्यति होला। किनभने अहिले लोग्ने मान्छेहरूलाई लोग्ने मान्छेहरूले बेसरी थिच्यो भनेर अब स्वास्नी मान्छेहरू मिलेर लोग्ने मान्छे थिच्यौँ भने त त्यो चक्रमा जान्छ नि त, होइन? तर त्यो कसरी चाहिँ हामीले होरिजेन्टलमा जाने हो र उसमा ल्याउने हो भन्ने खालको किसिमले हेर्नुपर्छ भन्ने म त्यो विचार राख्छु, होइन? र अब फेमिनिस्ट पर्सपेक्टिभ भन्ने बित्तिकै मान्छेले, "ओ, यो स्वास्नी मान्छेहरूले आएर थिच्ने" भन्ने खालको बुझाइ भइरहेको हुन्छ। It's not about that. Feminist पर्सपेक्टिभबाट हुनु भनेको नै इक्वालिटी, इक्विटीको कुरा हो। त्यसले चाहिँ अरूलाई थिच्ने र अरूलाई यो गर्ने भन्ने खालको कुरा कहिले पनि भइरहेको हुँदैन। सो मेरो जम्मै काम चाहिँ यो भोइलेन्सलाई नै, कुन खालको भोइलेन्स भन्दा सेक्सुअलिटीको कन्टेक्स्टबाट जुन किसिमको भोइलेन्स हुन्छ, होइन, त्यसको just because being a born with vagina, होइन, वुमेनको बडीमा हुने बित्तिकै हुने भोइलेन्सलाई गरिरहेछ भन्यो भने पार्टिकुलर यो रेप केस यो भन्ने भन्दा पनि त्यो रेप चाहिँ कसरी भइरहेछ, कुन कन्टेक्स्टमा भइरहेछ, कसरी भइरहेछ भनेर त्यो सेक्सुअलिटीमा गर्ने बेलामा अटोमेटिकली आइरहेको छ भन्ने जस्तो लाग्छ। अनि स्ट्रक्चरल भोइलेन्सको कुरा भइहाल्यो। अनि त्यो बाहेक माओइस्ट इन्सर्जेन्सीको कन्टेक्स्टमा पनि जुन बेला कामहरू गरियो, होइन, त्यो बेलामा त मैले 2002 देखि 2008, 9, 10 यो कन्टिन्युसली नै गरिरहेको हो नि त। एकदमै धेरै पर्फर्मेन्सहरू सोलो अनि एकदमै कम्युनिटीलाई सँगै ल्याएर गर्नेदेखि यो गर्यो, होइन। अनि बेला बेलामा चाहिँ अब एउटा बेलामा चाहिँ भनौँ न, 2003मा यो बाल मन्दिरको भित्र त्यहाँ नाफा, नेपाल एकाडेमी फाइन आर्ट्स भएको त्यसको गार्डनमा मैले चाहिँ यो त्यही यो इन्सर्जेन्सीको टाइममा होल नेपाल जलिरहेछ भनेर त्यो साउन्ड र उनीहरूलाई लिएर इन्स्टलेसन गर्दाखेरि हिन्दू एक्सट्रिमिस्टहरूले चाहिँ नेपाल जलाउने भन्ने खालको एक किसिमले चाहिँ त्यो उ गरिरहेको थियो भने अरूले चाहिँ फेरि एकदमै अप्रिसिएट गरेर गरिरहेको थियो, होइन? तर अरूले, मैले जवाफ दिनुभन्दा अरू पब्लिक र अडियन्सहरूले नै जवाफ दिएर त्यसलाई डिसमिस भयो।
अनि 2004मा गर्ने बेलामा चाहिँ माओइस्टको उनीहरूले चाहिँ, ए, यो चाहिँ गभर्मेन्टको अगेन्स्ट, यो चाहिँ हाम्रो एङ्गलबाट गरेको, अनि गभर्मेन्टले हाम्रोले गरेको होइन, उसले यसो गरे भन्ने खालको विभिन्न किसिमले त्यसरी क्लेम चाहिँ आइरहेको थियो। तर मैले चाहिँ एज अ सिटिजनको हिसाबले गर्ने हो नि त, होइन? कसैको उसमा लिएर म कुनै पार्टीमा, कुनै उसमा बसेको पनि होइन। अनि पार्टीबाट अलग बस्नु भनेको पनि मेरो पोलिटिकल स्ट्यान्ड हो नि त, होइन? त्यो किसिमले बस्ने हो। त्यो किसिमले गर्दाखेरि विभिन्न खालको त्यो च्यालेन्जेसहरू भनेको आइराख्छ, तर त्यो च्यालेन्जेसलाई पार गरेर त्यसलाई चाहिँ एउटा नयाँ अपर्च्युनिटीमा ढाल्ने पनि एउटा कुरा होला भन्ने जस्तो लाग्छ। मैले तपाईँको जवाब दिएँ कि दिएन थाहा भएन, तर I think, या।
अस्मिनाजी, अब तपाईँले चाहिँ यो हामीलाई जवाब दिइरहनु हुँदाखेरिमा यहाँ कसैले चाहिँ अब आवाज ननिकाले पनि फुलको वर्षा गरिराख्नु भएको छ, कसैले चाहिँ हार्ट चाहिँ उ गरिराख्नु भएको छ, होइन?
हजुर।
कसैले औँला ठड्याएर चाहिँ तपाईँले ठिक भन्नुभयो भनेर देखाइरहनु भएको छ, बधाई छ है तपाईँलाई। यो तपाईँले ख्याल गर्नुभयो कि भएन, ध्यान अर्कैतिर, त्यतातिर पुर्‍याउनु भयो कि भएन भन्ने कुरा हो। अब सुशीलजीले, ताम्राकारजीले चाहिँ उ गर्नुभएको छ, छोटो मोटो कुरा गरौँ। अब चाहिँ मेरो पनि केही दुई चार प्रश्नहरू बाँकी नै छन्। सुशीलजी, तपाईँ।
हजुर।
के छ, सुशील दाइ?
हजुर, म चाहिँ क्यामेरा अन गर्दिनँ। अनि म मेरो प्रश्नभन्दा पनि, ट्याड होला। मेरो प्रश्नभन्दा पनि तपाईँको प्रस्तुतिसँग सम्बन्धित एउटा कमेन्ट हो। अलि त्यसलाई यसरी हेरौँ। सबभन्दा पहिले म तपाईँलाई म चिन्नेदेखि चिन्दछु र तपाईँको कला र तपाईँको प्रयास र तपाईँको उपलब्धिहरूप्रति म एकदम आफै पनि गौरव गर्छु। भनौँ न, म तपाईँको एप्रिसिएट गर्छु। म तपाईँको जुन मिसन तपाईँको लागिरहनु भएको छ, त्यसमा पनि, भनौँ न, नारी हिंसा र त्यो किसिमको जुन आवाजहरू उठाइरहनु छ, त्यसमा म सहमत छु। र त्यसमा म सहमत छु र तपाईँको म कला, मतलब आर्टप्रति पनि मेरो सम्मान छ। म मेरो आफ्नै काका पनि तपाईँ सायद चिन्नुहुन्छ होला, गत साल बित्नुभयो, चिनिकाजी ताम्राकार। उहाँ पनि एउटा मरुको एउटा सब एउटा नाम चलेकै आर्टिस्ट मानिनुहुन्छ। एनिवे, त्यसलाई छोडिदिउँ। मेरो तपाईँको प्रस्तुतिमा एउटा सानो विमति मात्र म यहाँ प्रकट गर्न खोजेको हुँ।
प्लिज, प्लिज।
तपाईँको के भने, तपाईँ यति, मतलब तपाईँले भन्यो भने कुनै पनि चिजमा प्रशंसा पनि हुनसक्छ, तपाईँको आलोचना पनि हुनसक्छ। त्यो कुरा चाहिँ एउटा कलाकार, एउटा साहित्यकार अथवा एउटा म्याच्योर मान्छेले त्यो पचाउँछ भन्ने मलाई लाग्दछ।
एकदमै।
अब तपाईँले भन्नुभयो अघि त्यो के अरे भन्दाखेरि यो रजस्वला भएको यो अथवा योनिको कारणले मात्रै यो भएको, यो सबै चाहिँ ब्राह्मण र यो के चाहिँ प्याट्रियो के भन्नुभयो तपाईँले, एक्ज्याक्टली वर्ड त मैले बिर्सेँ। त्यसको अर्थ हो भन्ने किसिमको जुन दिनुभयो, त्यो तपाईँ प्रति मेरो विमति यहाँनिर छ कि, र सबैभन्दा पहिले एउटा म यहाँ के जानकारी दिउँ भने, यो ब्राह्मणवाद, छुवाछुत, महिलाप्रति असम्मान, अथवा दलित, मतलब अब यो भनौँ न, सेड्युल कास्ट, सेड्युल ट्राइब्सवालाहरू, यिनीहरूलाई त्यो गर्ने भन्नको लागि एउटा हिन्दुइजममा एउटा प्रयोग गरिन्छ, शब्द प्रयोग गरिन्छ, त्यो भनेको तपाईँलाई पनि थाहा होला, मनुवाद।
हजुर।
होइन? त्यो मनुवादी सोचमा आधारित भन्छ। तर यदि अध्ययनै गर्ने, साँच्चै नै अध्ययन गर्ने हो भने यहाँनिर त मैले विमति जनाउन खोजेको के हो भने मनुवादमा यस्ता कुनै पनि कुराहरू लेखिएका छैनन्। र यदि यो सबै के हो भन्दाखेरि सनातन हिन्दू, म आफै पनि बुद्धिस्ट हुँ, म कर्मले बुद्धिस्ट हुँ, म जन्मले बुद्धिस्ट हुँ, बुद्ध हुँ, तर हिन्दूको यदि तपाईँ अध्ययन अनुसन्धान गर्ने हो भने स्पष्ट रूपमा यस्तो कहीँ पनि लेखेका छैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र तास्तु न पूज्यन्ते सर्वस्ता फला क्रिया। अर्थात् जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छ र जहाँ नारीको अपमान हुन्छ त्यहाँ गरेको यदि राम्रो कामको पनि फल हुँदैन भनेर यो लेखिएकै मनुस्मृतिमा लेखेको हो। मनुस्मृतिको च्याप्टर 3, 56 श्लोकमा यो लेखिएको छ। र कुनै पनि वेद, गीता, वेद, यीमा कहीँ पनि नारीप्रति अपमान गरिएको, नारीप्रति अपहेलित गरिएको अथवा इभन दलितहरूप्रति छुवाछुतप्रति यसलाई छुनु हुने, त्यो जम्मै हिन्दू र हिन्दुइजमको विरोधमा गएको एउटा जुन जनमत क्रिएट गर्न खोजिएको छ, तिनीहरूले बनाएको एउटा हावा बाहेक के पनि होइन। तपाईँ अध्ययन गरेर हेर्नुहोस्, यी सबै चिज, यही मैले भर्खर श्लोक भनेको श्लोक समेत मनुस्मृतिमा छ भने मनुस्मृतिमा नारीलाई हेपिएको कहाँबाट हुन सक्छ? सम्भवै छैन भन्ने कुरा मात्रै मेरो आग्रह हो, होइन? हामीले भन्दाखेरि तर तपाईँले जुन उठाउनु भएको विषय छ, यो नारीलाई मतलब यो रजस्वलामा यसरी हेपिएको, यी सबै अमानवीय कार्य हुन्। त्यसकोमा तपाईँले जुन जागरणको कुरा ल्याउनु भएको छ, त्यो कला मार्फत तपाईँले जुन सन्देश दिनुभएको छ, त्यसप्रति म भयङ्कर एप्रिसिएट गर्छु र यसलाई जारी राख्नुपर्छ भन्छु। तर यी कुराहरू हामी अध्ययनै गर्दै जाँदाखेरि धेरै कुराहरूमा हामीलाई मिसइन्फर्मेसन र मिसइन्टरप्रिटेसन गरिएको भेटिएको छु। यिनीहरूमा पनि सुधार गर्दै जानुपर्छ भन्ने मेरो सल्लाह, सुझाव र विनती यही हो। Thank you very much.
हजुर, धन्यवाद तपाईँलाई, होइन, तपाईँले आफ्नो ऊ चाहिँ राख्नुभयो।
अस्माजी, मेरो स्वर सुन्ने कि? तपाईँ आफ्नो मनमा लागेको कुरा गर्नुहोस्, यहाँ त ट्रायङ्गल भएको छ कुरा चाहिँ, होइन? मेरो पनि आफ्नो राय छ। हजुर। तपाईँको कुरा पहिले छोटोमा सुन्नु, हामी छोटो छोटो जवाफ दियौँ। यो चाहिँ अहिले टुङ्गिने कुरा चाहिँ होइन, यो हामी छोटोमा केही कुरा राखौँ मात्रै। यो
होइन, ठिकै छ। होइन, सुशीलजीले एउटा एङ्गलबाट भन्नुभयो, होइन, मनु चाहिँ मैले पनि हेरेको छु, यिनीहरू पनि हेरेको छु, त्यसलाई चाहिँ कसरी इन्टरप्रिटेट गरियो र त्यसलाई बेस मानेर कसरी समाजमा भइरहेछ, तपाईँको घर परिवारमा चाहिँ कसरी भइरहेछ, तपाईँले आफूले पनि रिफ्लेक्ट गर्नु, होइन, घर परिवारसँगै समाजमा चाहिँ त्यहीलाई लिएर छुन हुने र नहुने भन्ने खालको कसरी गर्यो भन्ने खालको हिसाबले पनि हेर्नु होला। मनुलाई नै पनि फेरि तपाईँले पनि पढ्नु होला भनेर म भन्छु, होइन। हेर्नु, अब मैले नदेखेको केही कुरा छ भने म हेरौँला, तपाईँले नदेखेको कुरा केही छ भने तपाईँले एउटा लाइनमा यहाँ नारीलाई एकदम भयङ्कर यस्तो गर्नुपर्छ यो भनेर सम्पूर्ण उसमा गर्यो भन्ने खालको कुरा चाहिँ लिएर त्यसैबाट चाहिँ सबै ठिक हो भन्ने चाहिँ नलाग्नु होला। किनभने यही समाज छ यहाँ नारीलाई भयङ्कर देवी भन्ने, अनि त्यहाँबाट चाहिँ कुमारी पूजा पनि गर्ने, अनि यहाँ 6 महिनाको बच्चालाई पनि रेप गर्ने ठाउँ पनि यहीँ छ, होइन? अनि कपाल छोडेर देवीलाई चाहिँ दुर्गा भनेर मान्ने, अनि कपाल स्वास्नी मान्छेले छोड्दाखेरि चाहिँ बोक्सी भनेर भन्ने पनि यही समाजमा छ, होइन? थुप्रै कुरा छ। तपाईँ र मैले चाहिँ डिफ्रेन्ट उसबाट हेरिरहे पनि होला, तर हेरौँ न, पढौँ न, म पनि पढ्छु, मैले कहाँ मिस गरेँ भनेर हेर्नलाई मलाई उ छैन। र तपाईँको उसलाई चाहिँ म एकदम अप्रिसिएट गर्छु। Thank you. हजुर, भन्नुहोस्।
सुशीलजी, अब चाहिँ मेरो गुनासो चाहिँ के छ भनेदेखि अब म पनि एज ए चाहिँ होइन, सहभागिताको नाताले कुरा राख्न पाउँछु होला। कुरा के हो भनेदेखि चाहिँ जस्तो कि अब चाहिँ गाईको मासु खाने, होइन, गाईको मासु खाने चाहिँ अहिले आएर हिन्दूहरू हो, जसले चाहिँ आखिरमा चाहिँ गाईको मासु खानै हुँदैन, गाई चाहिँ देवताको रूपमा मान्छ भने बुद्धकालीन अवस्थामा चाहिँ त गोमेध, नरमेध, अब चाहिँ के अरे अश्वमेध भनेर गरिन्थ्यो, होइन? र गाईको मासु त उनीहरूले नभई नहुने थियो भन्दाखेरिमा त्यही ब्राह्मणबाट हो, त्यही चाहिँ वेदको अन्तर्गत चाहिँ उनीहरू चाहिँ त्यो गाईको मासु नभई नहुने एउटा पनि बेला थियो भनेदेखि चाहिँ अर्को टाइममा चाहिँ आएर चाहिँ आखिरमा चाहिँ गाईको मासु चाहिँ छुनै नहुने, गाई त देउतै मान्नुपर्ने, होइन, मान्छेलाई चाहिँ पशु मान्ने बरु पशुलाई चाहिँ देउता मान्नुपर्ने खालको चाहिँ पनि चाहिँ उस भयो, होइन। जहाँसम्म यो महिलाहरूको कुरामा पनि चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ हाम्रै नेपालमा चाहिँ त्यसको ठिक उल्टो, अघिको चाहिँ जुन पुरुषोत्तमवाद भने जस्तै, होइन, चाहिँ के अरे, पाँचजना चाहिँ के अरे, चाहिँ लोग्ने राखेर चाहिँ एकजना महिला बस्ने चाहिँ कल्चर पनि हाम्रोमै छ क्यारे, होइन। त्यसलाई त हामीले एप्रिसिएट गर्दैनौँ त, होइन, त्यसलाई त हामीले एप्रिसिएट गरिरहेको छैनौँ।
भनेदेखि चाहिँ यो चाहिँ भन्दाखेरिमा चाहिँ मैले के देखेँ भन्दाखेरिमा, यो लामो होला। यो चाहिँ भन्दाखेरिमा यो जुन चाहिँ जातीय विभेदका कुराहरू छन् नि, मैले हेर्दाखेरिमा जातीय विभेदका जुन कुराहरू त यो वेद नै उपनिषदबाटै आएको भनेर भन्छन्, होइन? यो ब्राह्मणवादकै उपलब्धि हो भनेर भन्छन्, ब्रह्माको मुखबाट के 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 भनेर चाहिँ कुराहरू गर्छन्, होइन? तर चाहिँ भगवान बुद्धले जसरी कर्मको कारणले नै मान्छे, के अरे, ब्राह्मण हुन्छ, कर्मको कारणले नै चण्डाल हुन्छ भन्ने उक्ति चाहिँ त महादेवको पालामा त रहेछ नि त, होइन? महादेवको पालामा। तर ती कुराहरू त पछि ब्राह्मणहरूले नै त्यसलाई चेन्ज गरेर ल्याएर आखिरमा आएर यो जातीय विभेदका कुराहरू ल्याएको रहेछ नि त। यो कुरा चाहिँ यहाँ चाहिँ मार्टिन चौतारीमा हाम्रो के अरे महेश राज पन्त र दिनेश राज पन्तको बिचमा पनि कुरा भयो र यसमा हाम्रो लामो छलफल उहाँहरूले स्वीकार्नुभयो। गाईको मासु पहिले खान्थे, अनि चाहिँ के अरे उपनिषद कालदेखि मात्र चाहिँ यो गाईको मासु खान छोडेको हो। र पहिले चाहिँ आखिरमा चाहिँ के आखिरमा जातीय विभेद भन्ने कुरा थिएन, कर्मको कारणले मात्र विभेद हुन्थ्यो। अब आएर चाहिँ पछि आएर जातीय विभेद आएको हो भन्ने कुरा उहाँहरूले स्वीकारे, होइन? भनेदेखि चाहिँ आखिरमा आएर स्रोत त हिन्दू धर्म नै रहेछ। त्यसकारण तपाईँले भने जस्तो देउता मान्ने ठाउँ पनि त्यही छ। अनि चाहिँ के अरे त्यही व्यक्तिलाई चाहिँ फेरि चाहिँ अर्को त्यसको ठिक उल्टो मान्ने किसिमको चाहिँ चलन पनि को स्रोत पनि त्यही नै भइरहेको चाहिँ छ। त्यस कारणले अहिलेको समाज अनुसारका जो आदर्श हो, त्यो चाहिँ मा बाधक चाहिँ पनि आखिरमा त्यही धर्म नै भइरहेको जस्तो लाग्छ। प्लिज है, मेरो मनमा लागेको कुरो भने, अब आफ्नो आफ्नो कुरा होला, त्यो आफ्नै ठाउँमा छ। अब यति भन्दै म आफ्नो कुरा राख्छु। अब म अलिकति चाहिँ म पाटो फरक किसिमको मैले कुरा राख्छु होला, तपाईँ माइन्ड नगर्नुहोस्, होइन? त्यो कुरा चाहिँ के हो भन्दाखेरिमा अब चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि तपाईँको आर्ट पर्फर्मेन्स हेर्दै के के मलाई मनमा आउँथ्यो कि यी प्रश्नहरू। कोही कोही चाहिँ यहाँ विदेशीहरू यहाँ आउँछन्, एउटा आर्ट लेख्नको लागि चाहिँ 10 लाखमा चाहिँ किनेर लग्यो, अर्कोले चाहिँ 15 लाखमा किनेर लग्यो भनेर भन्छन्, होइन? यहाँ मैले देखिरहेको छ आर्टिस्टहरू चाहिँ, होइन, एउटा चित्र लेख्नको लागि मैले 5 वर्ष लगाएर चाहिँ लेखेँ, 3 वर्ष लगाएर लेखेँ, यो चाहिँ 1 वर्ष लगाएर लेखेको पौभा हो यो भनेर भन्छन्, होइन? भन्दाखेरिमा त अब त्यो त एउटा अर्निङको सोर्स भइरहेको छ। यहाँ चाहिँ कति पनि यहाँ चाहिँ काठमाडौँ भ्यालीमा आर्ट भनेर चाहिँ जुन भइरहेछ, यो त चाहिँ एउटा आर्ट बिक्रीकै एउटा थलो भइरहेको छ, बिक्रीकै लागि, होइन? पर्यटन प्रवर्धन भनेको पनि बिक्रीकै लागि भयो एक किसिमले। इकोनोमिक अगाडि बढाउनकै लागि यो आर्टलाई माध्यमको रूपमा प्रयोग गरिराखेको भयो। तर तपाईँको यो पर्फर्मेन्स आर्टले त चाहिँ यो यति लाख र कति लाख र अनि त्यहाँबाट चाहिँ कसरी यो चाहिँ भन्दाखेरिमा चाहिँ नेपाल जस्तो ठाउँमा त यो त कति लाखमा यो त बिक्री त हुँदैन होला। यसरी यसबाट चाहिँ आर्थिक हिसाबले चाहिँ यसको उपलब्धि के हो भन्ने पनि मलाई सोध्न मन लाग्यो।
यो बहुत गाह्रो क्वेसन हो, होइन? अब यो आर्टको भाउ कसरी राख्ने भन्ने एउटा गाह्रो कुरा हो, होइन? अनि त्यो एकदमै धेरै, होइन, अब जस्तो यहाँ विशेष गरेर नेपालले, होइन, ट्रेडिसनल आर्टलाई अनि त्यहाँबाट चाहिँ ट्रेडिसनल, होइन, हाम्रो यो नेपालले केलाई मार्केटिङ गरेर केलाई बेच्छ भन्ने खालको एउटा भयो। अनि आर्टलाई नै अब त्यो आर्टको भ्याल्यु सिम्पली गर्न गाह्रो छ। अनि त्यसमाथि झन् मनिटरी गर्ने भन्ने खालको त एकदमै गाह्रो छ, होइन? तर कुनै पनि फिल्डमा, त्यो चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे यो के भन्छ, लुगा सिलाउने, होइन, टेलर, यो के भन्छ, फेसन होस्, जुनसुकै ठाउँमा पनि सर्टेन चाहिँ सुपरस्टार हुन्छन्, होइन? अब त्यो चाहिँ के केले बनाउँछ भनेर म फेरि त्यसको उसमा डिटेलमा जाँदिनँ, होइन? हुन्छन् र अरू मान्छे चाहिँ त्यस्तो भइरहेको हुन्छ, होइन? अब डक्टर पनि यहाँ चाहिँ फल्ना डक्टर त भयङ्कर छ रे भनेपछि ऊ चाहिँ सुपरस्टार जस्तो हुन्छ। अरू यहाँ त हजारौँ डक्टर छ नि भने जस्तै कलाकारहरूमा पनि त्यस्तै हुन्छ, होइन? अब बलिउडमै हेऱ्यो भने, होइन, अमिताभ बच्चन, शाहरुख खान, कुनि के के जाति भन्छन्, होइन? अब उनीहरू जस्तो अब त्यहाँ लाखौँ करोडौँ त कलाकार छन्।
त्यस्तै भने जस्तै यो आर्टमा पनि कसैको 5 लाख, 10 लाख, 1 करोड, 3 करोड, 5 करोडमा बेच्ने मान्छेहरू पनि यहीँ नेपालमा छन्, होइन? त्यो पनि होला। अनि आर्टलाई अब्जेक्टको रूपमा देखाउँदाखेरि अब्जेक्टलाई जसरी भ्याल्यु, होइन? आर्ट भनेको त खासमा everything is art, human made, होइन, म्यान मेड, ह्युमन मेड भनौँ, म्यान मेड नभनौँ, होइन? मेड एनिथिङ। तपाईँले आँखा यसो चिम्लिनु र आँखा खोलेपछि हेर्नु, त्यो जति मान्छेले बनाएको हो, त्यो सबै आर्ट हो, एउटा क्रिएसन हो। अनि त्यो क्रिएसन चाहिँ बनाउँदा बनाउँदाखेरि त्यो युटिलिटी र के केमा जाँदाखेरि त्यसलाई विभिन्न किसिमले जान्छ, यस कारण, होइन, त्यसको अब्जेक्टको भ्यालु एउटा किसिमको भयो। अनि त्यहाँबाट चाहिँ कन्सेप्टको कन्टेक्स्टमा एउटा भ्यालु होला, होइन, त्यसलाई कसरी लिइरहेछ भन्ने खालको होला। अनि डेफिनेटली अब पर्फर्मेन्स आर्ट भयो, इन्स्टलेसन भन्यो, यिनीहरू कुरा चाहिँ बेच्नलाई त एटलिस्ट नेपालको कन्टेक्स्टमा त it's impossible, होइन? बाहिरको कन्टेक्स्टमा चाहिँ कमसेकम म्युजियमहरूले ल किन्ने भनेर किनिरहेको हुन्छ, यो गरिरहेको हुन्छ। अनि आर्टिस्टहरूले चाहिँ अब बाहिरकोमा भने यो चाहिँ संसारकै प्र्याक्टिसको कुरा गरिरहेछ। त्यसमा चाहिँ त्यो पर्फर्मेन्सहरू गर्ने बेला फोटोग्राफ्स, एकदम राम्रो फोटोग्राफ्स लिएर चाहिँ त्यसको कपीको हिसाबले सर्टेन कपी मात्र बनाउने भनेर त्यो किसिमले पनि बेचिरहेको हुन्छ। भिडियो गर्यो भने त्यसलाई त्यो पनि एउटा अब्जेक्ट, होइन, ट्यान्जिबल कुरा आएर त्यो किसिमले गरिरहेको हुन्छ। अनि फेरि कोही मान्छेले चाहिँ म एकदम धनी हुनको लागि, मैले पैसा कमाउनको लागि म आर्ट फिल्डमा आएको छु भन्यो भने चाहिँ त्यो चाहिँ एकदम गलत निर्णय जस्तो लाग्छ, होइन? मेरो एकजना साथी थियो, जहिले पनि मलाई के भनेर जिस्काउँछ, "तिमीहरू आर्टिस्ट भनेको भुगानाङ्गा हो, हामीले खुवाउनुपर्छ तिमीहरूलाई" भनेर चिया खुवाउँथ्यो कि मलाई। होइन, अब त्यो खालको पनि छ। So it's not easy, होइन? तर बाहिरको केसमा पनि त्यही हो। सर्टेन एकदम सेलिब्रेटेड, एकदम हाइली अप्रिसिएटेड र हाइली डिमान्डिङ उसमा गरिरहेको हुन्छ। अनि आर्ट मार्केटको एउटा यस्तो डर्टी पोलिटिक्स छ, त्यो पोलिटिक्सले चाहिँ कसलाई उचाल्ने र कसको भाउ कहाँ पुर्याउने र कसको भाउ कहाँ थेचार्ने भन्ने खालको पोलिटिक्स भइरहेको हुन्छ। अब त्यस्तो पोलिटिक्समा मलाई जान पनि मन छैन, होइन? म चाहिँ एकदम त्यस्तो उसबाट अलि टाढा टाढै बस्ने मान्छे हुँ, होइन? अनि एकदमै कोही मान्छेले चाहिँ आर्टमा आएर म कमाउनको लागि, म यो गर्नको लागि आएको भन्छ भने त्यो चाहिँ ठिक नहोला। अनि म चाहिँ पहिलादेखि मेरो आर्टले चाहिँ कुनै एलिटको इगो बुस्ट गर्नलाई बनाउने आर्ट चाहिँ होइन भनेर मलाई पहिला पनि थाहा थियो, अहिले पनि मलाई लाग्छ, होइन? र आर्टिस्टलाई चाहिँ एकदम इन्डिपेन्डेन्टली आफ्नो काम गर्न दियो भने उसले जुन किसिमको कामहरू निकाल्छ, स्टेट स्पोन्सर, कुनै उसले स्पोन्सर त्यस्तो छ नि, गर्यो भने चाहिँ त्यो आर्ट चाहिँ स्टेटको प्रोपोगान्डा र यो हुनसक्छ भन्ने जस्तो पनि लाग्छ, होइन? अब एउटा टाइममा हाम्रो पञ्चायतकालमा सुन्दर शान्त विशाल नेपाल बनाउने भनेर आर्टिस्टहरूलाई सुन्दर शान्त विशाल नेपालको मात्र पोर्ट्रे गर्न दियो नि। त्यो बेलाकोमा नेपाल शान्त छ भने मुख कान यस्तो थुनेर गरेको शान्तिलाई के शान्ति भन्ने? आर्टिस्टहरूले पनि त्यस्तै गरे, होइन? त्यो खालको गरे। अनि त्यसलाई विद्रोह गर्ने भन्ने खालको कुरा चाहिँ कसरी हुन्छ भन्ने खालको, होइन? मलाई हाम्रै नेपाली आर्ट हिस्ट्रीमा पनि सर्टेन आर्टिस्टहरूलाई, होइन, राजदरबारले, होइन, अनि त्यहाँ चाहिँ राणाहरूले राणा पिरियडमा चाहिँ आफ्नै ग्लोरिफाई गर्नलाई कस्तो आर्टिस्टहरूलाई चुने, ती आर्टिस्टहरूले के बनाए, यदि उनीहरूले इन्डिपेन्डेन्टली गर्न पाएको भए त्यो रिजिमको चाहिँ कसरी गर्थे होला भन्ने विभिन्न खालको लाग्छ। तर economically it's very hard thing to say, यो गर्न उ हुँदैन। अनि धेरै आर्टिस्टहरूले चाहिँ आर्ट रिलेटेडै कामहरू चाहिँ केही गरिरहेको हुन्छ। आफ्नो आर्ट क्रिएट गर्नुको साथसाथै कि पढाउने गर्लान्, होइन, कि होइन भने उ गर्ला, बाहिरको कुनै पनि डिजाइन गर्ने अथवा के, design is also art, होइन, त्यो भनेर आर्ट होइन भन्न थाले, आफ्नो मूलधारबाट फर्केर त्यसरी पनि गइरहेको हुन्छ।
आर्टकै बारेमा सिकाउने,
अब बाहिरको केसमा पनि कोही कोही एकदम सेलिब्रेटेड हुन्छ, धेरै जस्तो आर्टिस्टहरूले आफ्नो ब्रेड एन्ड बटरको लागि कि वेट्रेसिङ गर्छ, कि के सफाइ गर्ने, के के त्यो माइन्ड लगाउनु नपर्ने म्यानुअल काम गर्छ, अनि माइन्ड लगाउनु पर्ने काममा चाहिँ आर्ट गर्ने भनेर गरिरहेको पनि हुन्छ, होइन? त्यो चाहिँ सारा संसारमा भइरहेको हुन्छ। अनि अब स्टेटले हेर्नुपर्छ भनेको चाहिँ डेफिनेटली लाग्छ, तर हेर्नुपर्छ भनेर स्टेटको मात्र प्रोपोगान्डा गर्ने खालको भयो भने चाहिँ त्यसले चाहिँ फेरि क्रिएटिभिटीलाई मार्ने नै भयो, होइन? त्यस कारण it's a very गाह्रो, कन्टेस्टेड इन that sense, होइन? त्यस्तो खालको छ यो।
ओके, धन्यवाद। र अब चाहिँ मैले चाहिँ छोटो मोटो कुराहरू चाहिँ म सोध्छु तपाईँलाई, होइन? जस्तो कि अब तपाईँको बायोडाटा मैले प्राप्त गरिसकेपछि मैले जन्ममिति पनि फेला पार्न सकिनँ है। तपाईँको श्रीमानको नाउँ पनि फेला पार्न सकिनँ, तपाईँको बुबाको नाउँ पनि फेला पार्न सकिनँ, बालबच्चाको नाउँ पनि फेला पार्न सकिनँ, होइन? त्यो पर्पसली गर्नुभएको हो कि के हो, मलाई सोध्न मन लाग्यो। श्रीमान त मेरो आफ्नै साथी भएको हुनाले बसन्त रञ्जित भनेर मलाई थाहा छ, अरू थाहा भएन चाहिँ। र त्यही सिलसिलामा चाहिँ, के भन्दाखेरिमा चाहिँ तपाईँले यो जुन गर्नुभयो, त्यसभित्र केही कारणहरू छ कि भनेर मैले बुझ्न खोजेँ।
ए, त्यो नेपालमा चाहिँ जहिले पनि स्वास्नी मान्छेको आइडेन्टिटी भनेकै बाउको छोरी, लोग्नेको स्वास्नी, छोराको आमा भएपछि मात्र आइडेन्टिटी हुन्छ, होइन भने हुँदैन, होइन? त्यो म सबलाई रिजेक्ट गर्छु, होइन, एक किसिमले। तर मेरो बुवा कृष्ण गोपाल रञ्जित, उहाँ पनि एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ, एकदमै एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ, पेन्टर, होइन? एकदमै अहिले 94, 95 हुनुभयो, अहिले पनि एक्टिभली, मभन्दा एक्टिभ हुनुहुन्छ मेरो बुवा। एकदम राम्रो काम गर्नुहुन्छ उहाँले। उहाँ चाहिँ मास्टर अफ लाइट भनेर चिनिन्छ उहाँलाई। हिमालको चाहिँ जीवन्त, उहाँको जस्तो हिमाल बनाउने मैले अहिलेसम्म कोही देखेको छैन। त्यो मेरो बुवा भनेर भनेको होइन कि एउटा कलाकारले अर्को कलाकारलाई अप्रिसिएट गरेको हिसाबले त्यो किसिमले गर्नुहुन्छ मेरो बुवा। अनि तपाईँले बुवाकै नाम सोधे भएर बुवा भने, अनि त्यहाँबाट अब बसनलाई चाहिँ त्यो, मलाई चाहिँ त्यो श्रीमान भन्ने शब्द मलाई एकदम त्यो पति श्रीमान, मेरो लोग्ने भन्ने खालको शब्द चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्छ। त्यो भएर मैले हामी साथी हौँ भन्छौँ, होइन, त्यो किसिमले हेर्छौँ। अनि कहिले कहिले तिम्रो श्रीमान भने, हाँ, मेरो श्रीमान को हो भनेर त्यस्तो हुन्छ कि मलाई। अनि डेफिनेटली मेरो एउटा छोरा छ, होइन, अहिले 16 वर्ष, अनि त्यहाँबाट के भन्छ, अब एसईई दिनलाई तयारी गर्दैछन्। हजुर।
आज भन्दा भन्दै 16 वर्ष भयो छोरा है?
हजुर, हजुर, हजुर। अनि मेरो आमा हुनुहुन्छ। हजुर।
मैले अस्मिता भन्ने पत्रिका छ नि, होइन?
हजुर, हजुर।
अस्मिता पत्रिका र अरू अरू पत्रिका हेऱ्यो भने थाहा हुन्छ। अस्मिना रञ्जित भन्नेले बिहे गर्छ कि गर्दैन भनेर चर्चा हुन्थ्यो कि।
हो, हो।
बिहे नै गर्छ कि गर्दैन भनेर चर्चा हुन्थ्यो। त्यति चाहिँ तपाईँ महिलावादी हुनुहुँदो रहेछ। अनि तपाईँले बिहे गर्ने केटा चाहिँ कसरी फेला पर्नुभयो? अब तपाईँले, सरी है, फेरि अझ पनि फेरि बिहेकै कुरा गरिरहेको छु। तपाईँले त्यो चाहिँ साथीको रूपमा, चाहिँ सहपाठीको रूपमा लिनुभयो, तर त्यो साथी तपाईँले कसरी फेला पार्नुभयो? हामीलाई त उत्सुकता हुने भयो नि त।
त्यो बिहा गर्ने भन्ने खालको दिमागमा पनि थिएन। र साँच्चै भन्ने हो भने हामीले बिहा गर्ने भनेर बिहा गरेको पनि होइन। अब ल सँगै बस्ने भन्ने खालको भयो, बस्न थाल्यौँ। अनि नेपालको कन्टेक्स्टमा सँगै बसेपछि बुहारी, भाउजू, होइन, के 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 भयो, अब त्यो अटोमेटिकली बिहा हुन्छ, होइन, बिहा मानिन्छ, भइन्छ, होइन, त्यो भयो। अनि त्यहाँबाट अब बसन्तलाई भेटेपछि he is very different. अनि अर्को कुरा, तपाईँले अघि प्रश्न सोध्ने बेलामा एउटा कतै गल्ती गरेँ कि भने जस्तो लाग्यो, होइन? तर तपाईँको विचार हो त्यो। तपाईँ त यस्तो नारीवादी, नारीवादी भनेपछि त बिहा हुँदैन भन्ने खालको कुरा गर्यो। नारीवादी हुनु, फेमिनिस्ट हुनु भनेको धेरै मान्छेले चाहिँ मेन हेटर भनेर सोच्छन्, त्यो चाहिँ पक्कै होइन। त्यो प्याट्रियार्की मेल उसले चाहिँ, होइन, स्वास्नी मान्छे भनेको दबाउनै पर्छ भनेर सोच्छ भने फेमिनिस्टहरूले चाहिँ सबै इक्वल उसमा हुनुपर्छ भनेर सोच्ने हो, होइन? एउटा पहिला ऱ्याडिकल फेमिनिस्ट भन्ने एउटा ऊ बेलामा भएको बेलामा चाहिँ, त्यो बेलामा एक्सट्रिम उसमा पुगेर पनि त्यस्तो खालको पनि आयो होला। तर being feminist doesn't mean men hater र उसले चाहिँ बिहा गर्नु हुँदैन र यो भन्ने पनि होइन होला। So I love men, होइन, मेरो वरिपरि भएका मेरो उ गर्ने, होइन। अनि बसन्त चाहिँ he is a feminist man, होइन। अनि त्यो भन्दैमा फेरि त्यो ब्लाइन्ड स्पटहरू छन् उहाँको पनि, कति कुराहरू हेर्न देख्न सक्दैन, होइन, त्यो कति कुराहरू बुझ्न सक्दैन, तर धेरै उहाँ जस्तो मान्छे चाहिँ एकदम धेरै कम छ जस्तो लाग्छ मलाई यहाँ।
Good, good. अब चाहिँ भन्दाखेरिमा हाम्रो चाहिँ इन्टरभ्यूको टाइम चाहिँ 10 बजेसम्मको लागि हो, होइन? हामीले ढिलो सुरु गऱ्यौँ, तर अब 11 मात्र बज्न लागेको छ। त्यसकारण हामी धेरै नेटवर्क काटेर हामी अगाडि बढ्यौँ। त्यसकारण धेरै अब कुराहरू गर्ने बेला चाहिँ छैन। म एउटा प्रश्न अन्तमा गर्छु र त्यसपछि चाहिँ तपाईँको विचार लिएर हामी बिदा गर्नुपर्छ होला। त्यसकारण म रङ मान्छे हो तपाईँलाई इन्टरभ्यू लिनको लागि। आर्टमा विज्ञ भएको मान्छे, जसले आर्टको बारेमा सबै बुझेको पनि छ, त्यसबाट तपाईँबाट धेरै कुरा लिनु पनि छ। र WNO कोबाट तपाईँ अन्तिम चाहिँ पटक चाहिँ पनि यो होइन, सुरुवात मात्र हो। त्यसकारणले चाहिँ म अन्तमा तपाईँलाई के प्रश्न गर्छु भन्दाखेरिमा मैले सुनेको है, मैले सुनेको चाहिँ कतिसम्म सत्य हो, सुनेको हो जस्तो लाग्छ, तपाईँको किताबमा त्यस्तो कुराहरू केही भेट्छु पनि। तपाईँले एकचोटि चाहिँ त्यो भिजिनाको मात्रै एउटा चाहिँ चित्रकला प्रदर्शनी गर्नु, एक्जिबिसन गर्नुभएको थियो अरे, हो?
वुमेन र सेक्सुअलिटी भनेर 98 मा गरेको।
त्यहाँ कहाँ गर्नुभएको र त्यसको
त्यहीँ काठमाडौँमा पनि गरेको थिएँ। अनि त्यसपछि अस्ट्रेलियामा पनि गरेको थिएँ, अनि त्यहाँबाट अरू ठाउँमा भजाइनाको उसलाई लिएर गरेको, होइन, वुमेन र सेक्सुअलिटी भनेर त्यो गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ अब त्यही अघि मैले मेन्सन त गरिसकेँ, होइन, त्यो बेलामा चाहिँ सेक्सुअलिटीको स पनि नगर्ने बेलामा सेक्सुअलिटीको काम गर्दाखेरि कस्तो खालको उ गर्यो भन्ने खालको कुराहरू चाहिँ थियो, होइन, मान्छेलाई अब सकै हुने खालको भयो। अनि यहाँ मात्र यस्तो हो कि भनेर अनि पछि मैले अस्ट्रेलियामा एक्जिबिसन गर्दाखेरि अस्ट्रेलियामा पनि मान्छेहरूले चाहिँ, एउटा इन्सिडेन्ट सुनाउँछु। यो ABC भन्ने रेडियोले इन्टरभ्यू ल्याएको थियो कि मलाई त्यो बेलामा, 98 मै हो, ल्याएको थियो। अनि उहाँले चाहिँ इन्टरभ्यूको सिलसिलामा के भन्नुभयो भने, "ओहो अस्मिना, तपाईँ त कस्तो बोल्ड, यस्तो सब्जेक्ट म्याटरमा तपाईँले काम गर्नुभयो" भन्यो। अनि म चाहिँ छक्क परेर किन र भनेर त्यो किसिमले गरेँ, होइन। अनि उसले भन्नु, मैले जवाब दिनुभन्दा पनि पहिला उसले चाहिँ के भन्यो भने, तपाईँ चाहिँ हुनसक्छ, तपाईँ चाहिँ एसियन होइन, इन्डियन कन्टिनेन्टको, अनि इन्डियन कन्टिनेन्टमा कामसूत्र जस्तो, होइन, लिटरेचर आएको ठाउँमा सेक्सुअलिटी एक्सप्रेस गर्न त गाह्रो छैन होला नि भन्ने खालको उहाँले आफै अनुमान लगाएर भन्नुभयो, होइन। अनि म त छक्क परेँ। अब नेपालमा चाहिँ तँ बाहिर विदेशमा गएर सेक्स भन्दा केही गरिनस्, त्यही भएर तँ चाहिँ यहाँ भन्ने, मलाई नेपालबाट तँ चाहिँ बाहिरको भन्ने, बाहिरको मान्छेले चाहिँ तिमी इन्डियन कन्टिनेन्ट नेपालको जहाँ चाहिँ यस्तो, होइन, लिटरेचर यस्तो यस्तो आएको ठाउँमा हुँदाखेरि त एकदम सजिलो भन्दा त म त घरको न घाटको, उनीहरूले चाहिँ यहाँको, यहाँकोले उहाँको भन्ने हुँदाखेरि यो संसार नै कति जटिल, संसारले नै कसरी हेर्छ, यो पेट्रियार्की, यो इस्युहरू, यिनीहरू चाहिँ यो नेपाल, इन्डिया, यहाँको मात्र होइन, सारा संसारमा प्याट्रियार्की भयङ्कर छ।
र त्यसले स्वास्नी मान्छेको बडीलाई कसरी हेर्छ र स्वास्नी मान्छे आफैले हिस्ट्रीमा हेर्नुभयो भने, अहिलेसम्म आर्ट हिस्ट्रीमा हेऱ्यो भने लोग्ने मान्छेहरूले स्वास्नी मान्छेकै मात्र धेरै बनाएको छ, होइन? तर त्यो लोग्ने मान्छेको आँखाबाट बनाएको थियो भने स्वास्नी मान्छेले आफ्नो बडी र आफ्नो सेक्सुअलिटीलाई बनायो भने त्यो भिन्न किसिमको एङ्गल हुन्छ, भिन्न किसिमले देखाइन्छ, भिन्न छ भन्ने खालको हिसाबले गरिएको काम थियो त्यो।
धेरै खुसी लाग्यो यी कुराहरू चाहिँ प्रस्ताव पाउँदाखेरिमा। अनि चाहिँ के अरे यो म अन्तमा त्यो अघि सिलसिला आएको थियो, मैले त्यो त्यतिखेर चाहिँ मैले चाहिँ जोड दिइनँ, होइन? त्यो माओवादीहरूको कुरा उठ्दाखेरिमा त्यो सङ्घर्ष, अब त्यसमा चाहिँ हिंसाका कुराहरू, त्यसमा शान्तिको चाहिँ आशा, होइन? शान्तिको चाहिँ चाहना आदि इत्यादि कुराहरू भइरहेको त तपाईँको पनि एउटा विषय त्यो नै हो, होइन? मलाई एउटा साह्रै मनमा छोएको कुरा चाहिँ एउटा के थियो भन्दाखेरि मलाई अब भन्न मन लाग्यो, मैले चाहिँ यहाँनिर चाहिँ प्रकट गर्न मन लाग्यो है, त्यही प्रसङ्गमा। त्यो फिलिपिन्सको त्यो जोन फ्ल्याभर भन्ने चाहिँ त्यो आइआर इन्स्टिच्युटको डाइरेक्टर हो, उसलाई चाहिँ करिस्मेटिक लिडरै मानिन्छ त्यसलाई। उहाँ डाइरेक्टर हुँदाखेरि म नेराको चाहिँ म डाइरेक्टर भएर चाहिँ यहाँ नेपाल च्याप्टरको उनीहरूको नेपाल अलुम्नाइ एसोसिएसनको म काम गरिरहेको थिएँ। त्यस कारण उहाँलाई नेपालमा ल्याउने मेरो काम थियो। अनि उहाँ आउनुभयो यहाँ है। आएको बेलामा त्यो एम्बेसडर होटलमा उहाँले राखेको थिएँ। भोलि यहाँ चाहिँ नागरिक समाज के अरे यो सरकारी कर्मचारीहरूको लागि एउटा छुट्टै, अनि एनजिओमा काम गरेको लागि एउटा छुट्टै लेक्चर प्रोग्राम चाहिँ मैले राखेको थिएँ। त्यतिखेर उहाँले के बोल्नुभयो भन्दाखेरिमा त, नेपाल त यस्तो पिसफुल देश हो, म बेलुकी मध्यरातको 3 बजे चाहिँ मैले यो के अरे नारायणी होटल, के अरे नारायणी दरबारलाई चाहिँ मैले घुमेर चाहिँ मैले वाकिङ गरेर आएँ। म एक्लै हिँड्न सक्छु यहाँ, 3 बजे राति म हिँड्न सक्छु भन्यो। हामी त सधैँ चाहिँ मध्यरातमा त सबै बाजागाजा सहित बेलुकी चाहिँ बिहान 4 बजे, 3 बजे उठेर बाजागाजा सहित गएर चाहिँ देउता थान घुमिरहेकै ठाउँ हो क्यारे। यो के ठुलो कुरा भयो र भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो। हुँदा हुँदा त्यसपछि आएर त समय घर्किँदै गयो, माओवादीको दुर्घटनाहरू भए। त्यसपछि त आखिरमा चाहिँ त्यही संस्थाको चाहिँ टेक्निकल युनिटको डाइरेक्टर जोलेन गोन्साल्भेस चाहिँ मलाई भेट्न आउनुभयो। उहाँ चाहिँ क्ल्यारियन होटेलमा चाहिँ त्यहाँ जावलाखेलमा बस्नुभएको रहेछ। अब 8:30 बजे भएपछि उहाँलाई मैले चाहिँ त्यहाँ एक्लै छोड्न चाहिँ, पठाउन चाहिँ मैले सकिनँ र यहाँ चाहिँ सबै दुई चारजना साथी मिलेर मात्र त्यहाँ गएर चाहिँ उसलाई राख्न जानुपर्ने अवस्था आयो। भनेपछि पिसको महत्त्व चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यतिखेर झल्यास भयो कि। अनि शान्ति भन्ने कुराको भ्यालु त त्यो पो रहेछ। हिजो हामी एकान्तमा बसेर यो बाँसुरी बजाएर चाहिँ जान पाउने खालको वातावरणको भ्यालु त यो रहेछ भनेर झसङ्ग भयो। त्यो मलाई तपाईँलाई सेयर गर्न मन लाग्यो। सरी है, मैले
हस्, thank you, thank you. हो, एकदमै।
अनि अब चाहिँ यति हुँदाहुँदै पनि अब रजनी प्रधानज्यूले चाहिँ छोड्नु भएन। यो महिना त महिलाहरूकै हो। यो महिलाहरूको लागि चाहिँ राखिदिया छ। रजनीज्यू, तपाईँको कुरा राख्नुहोस् अलि छोटोमा। रजनीज्यू, छिं ल्हाः उठे यानादिल, खँ तयादिसँ। ए, मखु नि।
ज्वजलपा, ज्वजलपा। जि ल्हाः उठे मयाना, जि न्यनाच्वनागु दु, हजुर। मखु, मखु।
ए, ज्यू हे ल्हाः उठे जुल।
एकदमै, अन खँ एकदमै दन एकदम प्रभाव जुल जु नि, अन खँ न्यना नि मखु ला। एकदमै जि प्रभावित जुल जि नं जु नि, अन यक्व हे खँ स्यू खनी अन धयागु नि मखु ला। यक्व यक्व सुभाय्, हजुर, हजुर। हजुर।
अब यो आः चाहिँ थ्व अन्तिम प्रश्न अस्मिनाज्यूत चाहिँ, ज्यू छुं नं न्यने मरु, तर छि छु धायेगु दु, मखु ला, छि चाहिँ जिं न्यनागु खँय् मवं, तर छिं कने मास्ति वःगु खँ दइच्वने फु, मखु ला। अयो छुं दःसा धयादिसँ, अले छि बिदा जुइ।
म चाहिँ इन्डिभिजुअल जिनियसलाई मान्दिनँ, होइन? यो चाहिँ हामीले केही पनि गर्ने भन्यो भने कलेक्टिभ नै गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर।
होइन? अनि कहिले कहिले हामीलाई भ्रम के हुन्छ भने, म चाहिँ सबभन्दा जान्ने, मैले नै यो गरेको, यो गरेको भन्ने खालको दिमागमा आउन सक्छ। तर त्यो गर्नको लागि चाहिँ हामीले कहाँ कहाँबाट कस कसबाट इन्स्पायर भइरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, विभिन्न ठाउँबाट भइसकेपछि हामीले कामहरू गरिरहेको हुन्छौँ, होइन? त्यसकारण चाहिँ हामी सकेसम्म क्रेडिट दिऊँ, होइन? अनि त्यहाँ चाहिँ मिलेर काम गरौँ। मिलेर काम गर्‍यो र हामीले अनि वैचारिक हाम्रो द्वन्द्वहरू हुन सक्छ, तर कन्भर्सेसनले चाहिँ जे पनि छुट्याउन सक्छ, होइन? मतलब समाधान गर्न सक्छ भन्ने विचार राख्छु। अनि त्यहाँ चाहिँ मिलेर अगाडि जाने हो, कन्भर्सेसन गर्ने हो, होइन? अनि एकअर्कालाई कसरी टेवा दिने भनेर पनि हेर्ने हो। र अनि कहिले कहिले मुख थुनेर शान्ति छ भन्ने खालको त्यस्तो शान्तिमा होइन कि साँचो भित्रबाट सबैले आफ्नो कुरा भन्न सक्ने र आफ्नो कुरा हिँड्न सक्ने र आफू एक्लो राति 3 बजे हिँड्दाखेरि म यो कस्तो शान्ति भनेको जस्तो हो। अनि त्यो बेलामा साँच्चै त्यो शान्ति थियो कि थिएन, अब हामीले आफूले प्रश्न गरौँ, होइन? र त्यो शान्ति कसको लागि थियो? त्यहाँ तपाईँ एज अ सुरेन शाक्य हिँड्न सक्नुहुन्थ्यो भने त्यहाँ रजनी अथवा अस्मिना अथवा, होइन, विद्या चाहिँ हिँड्न सक्थे, थियो कि थिएन? उनीहरूको लागि त्यो सुरक्षित ठाउँ थियो कि थिएन भनेर पनि सोच्नुपर्छ होला। त्यसै कारणले सबैको लागि एउटा यस्तो स्पेस, होइन, यस्तो ठाउँ क्रिएट गरौँ जसले चाहिँ हामी हामी हुनुमा गर्व गर्न सकौँ भन्ने खालको नै कुरा होला।
ल, चाहिँ अब नेपालमा नेवार समाजमा अस्मिना भन्ने पनि एकजना मान्छे छ, त्यो हाम्रो लागि गौरवको कुरा हो। र हामी यो विश्व नेवार संगठन, होइन, विश्व नेवार संगठन मतलब वर्ल्ड वाइड, अब हाम्रो मोबाइलले चाहिँ अब राष्ट्रियता चाहिँ भन्दाखेरिमा एउटा देशमा सीमित नगरिकन संसारभरिका नेवारहरूको चाहिँ कल्चरल्ली भावनात्मक रूपमा एक ठाउँमा बस्ने चाहिँ जुन वातावरण जुटाइदिएको छ, त्यसले गर्दाखेरि विश्व नेवार संगठन बनेको छ, होइन? बने जूगु दु। अय्‌जूगु कारणं यानाः चाहिँ छु का धाःसा थ्व विश्व नेवार संगठन चाहिँ विश्व नेवाः दिं धकाः झी न्ह्याथाय् च्वंसां झी नेवाः खः, झी नेवाः सकलें चाहिँ छप्पँ खः धकाः धइगु कथं विश्व नेवाः दिवस, हलिं नेवाः दिं, वर्ल्ड नेवाः डे धकाः मानय् यायेगु चलन दु। व चाहिँ थ्व अन्तिम शनिबार, हरेक मार्चया अन्तिम शनिबार धकाः धायेबलय् आः थुसी चाहिँ नेपाली मन्थया चाहिँ 14 गते लाः व। थ्व महिनाया 14 गते मखु ला। धकाः धायेबलय् चाहिँ उबलय् चाहिँ झीसं चाहिँ छु का धायेबलय् चाहिँ भ्वय् नया जिल ला, समारोह याना जिल ला, पर्फर्मेन्स याना जिल ला, अनेक किसिमं चाहिँ याये फु, मखु ला। पासापिं मुनाः चाहिँ होटलय् च्वनाः च्या त्वनाः नं चाहिँ छकः चाहिँ झी नेवाः छथाय् खः धकाः चाहिँ झीसं चाहिँ परिचय बी फु, झीसं सेलिब्रेट याये फु। अय्‌जूगु कारणं यानाः चाहिँ छिगु कला दुगु खः, व कला चाहिँ विश्व नेवाः दिवस, विश्वय् च्वंपिं नेवाःत छथाय् च्वनेगु निंतिं नं प्रयोग जुइ धकाः धइगु आशा यानाच्वना। गुकथं नं लेभलय् चाहिँ यानाच्वना। छितः टाइम बियादीगुलिं यक्व यक्व सुभाय्। थ्व अन्तिम मखु, पहिलो चरण खः। हानं हानं झी नापलाये।
हस्।
यक्व टाइम
तपाईँलाई पनि धेरै, सबैलाई एकदम धेरै धन्यवाद। अनि
क्वेसन गडबड जूगुलिं चाहिँ माफी।
अनि हाम्रो विद्या म्याम, विद्या म्याम चाहिँ मलाई स्कुलमा पढाउनु भएको उहाँले।
ए, विद्या दलीज्यूले?
हजुर, उहाँ चाहिँ मेरो म्याम हुनुहुन्छ। अनि अरू साथीहरू पनि, सिजनजी भयो, होइन, धेरै पहिलादेखि उ भएको, तपाईँहरू भइहाल्यो। हस्, एकदम धन्यवाद है, मेरो कुरा सुन्नुभयो। अनि
अस्मिनालाई मैले 3 क्लासमा पढाएको है। बच्चाको पहिले एउटा खाली पन्ना, अहिले एउटा मोटो इन्साइक्लोपेडियाको बुक भएछ अस्मिना।
Thank you, ma'am.
हजुर।
हस्, ल, सबैलाई बिदाई।
हस्, हस्, नमस्ते।
हजुर, हस्, thank you. सुभाय्, हजुर, हस्।
हजुर, हस्, thank you.